नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी यसपटकको निर्वाचनको इपिसेन्टरको रूपमा रहेको झापाको निर्वाचन क्षेत्र 5 मा केन्द्रित भएर हामी छलफल गर्ने प्रयास गर्नेछौँ। त्यहाँको अहिले चुनावी सरगर्मी कस्तो देखिन्छ? प्रधानमन्त्रीका दुई भावी प्रस्तावित उम्मेद्वारहरू अहिले झापा क्षेत्र नम्बर 5 मा चुनावी प्रतिस्पर्धामा रहेका छन्। एकले अर्कोलाई हराउने र आफू जित्ने दावी गरिरहँदा त्यहाँका स्थानीयहरू के भन्छन्, त्यहाँका बुद्धिजीवीहरू के भन्छन् भन्ने सवालमा हामी झापा जिल्लाबाटै 3 दशकदेखि वकालत पेसामा सक्रिय रहनुभएका अधिवक्ता हरिप्रसाद मैनाली आज हामीसँग हुनुहुन्छ, जसको गृह जिल्ला पनि झापा नै रहेको छ। हामी झापादेखि पूर्वका निर्वाचन क्षेत्रहरू र समग्रमा देशमै यो निर्वाचनले पार्ने अबको असर देशभित्र कस्तो देखिन्छ र अन्तर्राष्ट्रिय चासो यसपटक कसरी बढिरहेको छ भन्ने सवालमा हामी थप जान्ने प्रयास गर्नेछौँ अधिवक्ता हरिप्रसाद मैनालीबाट। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
तपाईँ त झापा जिल्लाकै अघि, निर्वाचन क्षेत्र पनि 5 हो कि?
हजुर, निर्वाचन क्षेत्र पहिले 2 थियो मेरो, अहिले यता ट्रान्सफर भएर आएको छु।
यति बेला झापाको चुनावी सरगर्मी चाहिँ तपाईँ काठमाडौँमा बसेर त्यहाँको हेर्दा के देखिन्छ? तपाईँ झापावासी पनि के देखिन्छ?
झापामा अहिले सबैभन्दा ठुलो प्रतिस्पर्धा र चर्चाको विषय त 5 नम्बरकै हो। 5 नम्बरको सवाललाई हेर्ने हो भने परिणाम कता जाला भन्ने कुराको हामीले एउटा विश्लेषण गर्दाखेरि हाम्रो समग्र राजनीतिक अवस्था अनि योभन्दा अघिल्लो समयदेखि नै राजनीतिक दलहरूको अन्तर्सम्बन्धको कुरा अनि राजनीतिक दलका नेताहरूको चाहिँ अन्तर्सम्बन्धको अवस्था समेतलाई हेर्ने हो भने मैले झापा 5मा चुनावी परिणामको हकमा हेर्दाखेरि केपी ओलीको पल्ला निकै भारी हुने जस्तो लाग्छ मलाई। किन भन्नुहुन्छ भने त्यसका पछाडि दुई चारवटा कारण। त्यहाँ जसरी पछिल्लो समयमा करिब 8-9 महिना अगाडिको तयारी थियो भनिएको छ, बालेन शाहलाई त्यहाँ पठाइयो। त्यो पठाउनु निर्वाचनको लागि बालेन शाह नै त्यहीँ नउठी नहुनु पर्ने कारण के थियो र बालेन शाहलाई केपी ओलीसँगै किन भिडाइयो? एउटा सानो चाहिँ वेट भएको मान्छेसँग चुनावको प्रतिस्पर्धा थियो भने त बालेन शाहको त चाहिँ रिजल्टमा त सजिलो थियो, सजिलै परिणाम आउन सक्ने थियो। तर चुनौतीपूर्ण परिस्थिति सिर्जना भएको त्यो त सबैले सहजै आकलन गर्न सकिन्छ। यस अर्थमा हेर्ने हो भने अब बालेन शाहको राजनीतिको बुझाइ, राजनीतिक अभ्यास र अनुभवलाई हेर्ने हो भने उहाँको धेरै पुरानो पनि छैन, किनभने निर्वाचनमा कतिपटक होमिएको छ भन्दाखेरि त्यही हामी एकचोटि काठमाडौँ मेयरमा लडेको अनुभव बाहेक उहाँसँग अरू अनुभव छैन। त्यस पश्चात उहाँको अबको दोस्रो अनुभवमा उहाँ त्यहाँ किन पठाइराखिया छ र मलाई सजिलो के हो भन्ने कुरामा हेर्ने हो भने अहिलेसम्म देशका सबै राजनीतिक दलका ठुल्ठुला नेताहरू कि चाहिँ त्यहाँबाट सर्न नमिलेका कारणले सरेका छैनन्, कि चाहिँ आफू जित्न सजिलो कहाँ छ त्यहाँ गएका छन्, त्यो त प्रश्न छ होइन। तर बालेनलाई नै चाहिँ किन जित्नलाई चुनौतीपूर्ण ठाउँमा पठाइयो त?
भनेपछि तपाईँको अहिलेको आकलनमा पल्ला भारी ओलीकै छ, बालेन त्यहाँ जोखिम मल्न गइरहेका छन्।
होइन, त्यो त स्वाभाविक रूपमा कस्तो हुन्छ भने नेकपा एमाले त्यहाँ एउटा स्थापित सङ्गठन भएको पार्टी हो।
यति
अब त्यसमा धेरै नै विचलित हुँदाखेरि पनि त्यो एउटा स्ट्रक्चर त्यसको एउटा कायम रहने पक्षमा त्यो दुविधै रहन्न। तपाईँ एमाले र काङ्ग्रेस लगायत पुराना पार्टी जस्तो राप्रपाकै कुरा गर्नुहुन्छ भने पनि भोटै माग्न नगए पनि कतिपय ठाउँमा राप्रपालाई एउटा झन्डै नउठाएका ठाउँमा पनि राप्रपाको मत आउँछ। मतलब यी कुराहरू चाहिँ इन्स्टिट्युसनल अथवा त्यो उनीहरूको चाहिँ पुरानो एउटा विरासतका कुराहरू हुन्।
विरासत हो कि अन्धभक्त हो?
त्यो विरासत यसमा यस्तो हुन्छ, अन्धभक्त भनेको कस्तो हुन्छ भने कुनै पनि दल होइन, कुनै दल त्यो कुनै दल पनि दल आफैमा खराब हुँदैन।
अन्धभक्तहरूले चाहिँ त्यसरी गर्छ होइन, लट्ठी उठे पनि दिन्छ, बाँस उठे पनि दिन्छ, कुकुर उठाए पनि दिन्छ भन्छन् नि।
दल राजनीतिक दलहरू जो प्रजातान्त्रिक प्रणालीभित्रका दल हुन्छन् ती दलमा खुला राजनीतिक प्रणालीभित्रका दलमा यो हामीले अवलम्बन गरेको सिद्धान्तले नै के कुराको स्वीकारोक्ति गरेको छ भन्दाखेरि समाजमा भएका सबै प्रकारका मान्छेहरू त्यसमा सक्रिय राजनीति पनि गर्न पुग्छन् होइन, सक्रिय चाहिँ भएर सहयोग पनि गर्न सक्छन्, मतदान गर्न पनि सक्छन्। हेर्नुहोस्, जनताले मत हाल्ने विषयमा जनताले ठिक ठानेर हालेको कुरालाई जनतालाई भेडो भन्न पनि मिल्दैन। हेर्नुहोस् होइन, नेताको
तर भनिरहेका छन्, बनाइरहेका छन् भेडो चाहिँ।
अब अहिले हेर्ने हो भने हामी जुन अब बालेन शाहका पछाडि कुदेको एउटा क्रेज छ, त्यो क्रेजलाई के भन्ने त? त्यसलाई पनि भेडो भन्न थाल्ने र त्यो असभ्य राजनीतिक संस्कार हो र राजनीतिक संस्कार र राजनीतिक शब्द होइन त्यो। चाहे केपी ओलीका पछाडि हिँडेका मान्छे, चाहे एमाले हुँ भनेर हिँडेका मान्छे, चाहे काङ्ग्रेस भएर हिँडेका मान्छे, चाहे राप्रपा हेर्नुहोस् न, एकचोटि पञ्चायत समाप्त भइसके पश्चात राप्रपा भनेर हिँड्दाखेरि लाज हुने समाज हाम्रो यही हो। अहिले आएर राप्रपाको पनि राम्रै ग्रोअप भएको देखिन्छ। भनेपछि त्यो कुनै चिज आफैमा नराम्रो, खराब र त्यो चाहिँ दूषित भन्ने चिज होइन।
तपाईँले सुरुमा भन्नुभएको छ नि, एउटा चाहिँ हेभीवेट केपी ओलीसँग सानो वेटका बालेन शाह त्यहाँ किन, उनलाई नै त्यहाँ किन पठाइए, तपाईँको क्वेसन छ।
हो हो
अर्को कुरा उनलाई चाहिँ 8-9 महिनादेखि नै त्यहाँ पठाउने तयारी किन भयो भन्ने छ होइन।
हो
तर यो त 6 महिने सरकार हो, अन्तरिम सरकारले चुनावको मिति तोकेको हो होइन, 6 महिनाभित्र चुनाव गरिनु गएको छ।
हजुर हो
तपाईँले 8-9 महिना अगाडि नै बालेनलाई त्यहाँ तयारी पठाउने तयारी भन्नुभएको छ नि, यो कसरी चाहिँ यो बालेन त्यहाँ के अगाडि नै तयारी गरिरहेको थिए झापाबाटै उठ्छु भनेर?
गरेको। अब यो बालेन शाहको र त्यो उनीहरूको प्रचार समूहको दाबी हामी 8-9 महिना अगाडिदेखिको तयारीमा थियौँ भन्ने कुरा छ। उहाँहरूको भनाइका आधारमा हामीले पत्याउने कुरा भयो होइन।
केपी ओली र बालेन शाह होइन, दुवै भावी प्रधानमन्त्रीका फरक फरक पार्टीबाट प्रस्तावित नाम त हो नि, यसलाई स्वीकार्नुहुन्छ होइन? ओलीको राजनीतिक विरासत लामो छ, बालेनको छैन, बालेन त भर्खर राजनीतिमा आएको, तपाईँको अर्को तर्क होइन। अबको राजनीतिमा कसले कति वर्ष भोटो फटायो, कसले कति वर्ष जेल जीवन बितायो र कसले कति वर्ष राजनीति गर्यो भन्ने पर्छ कि अबको आवश्यकता युवाको मुद्दा, राष्ट्रको मुद्दालाई कसले बोक्छ भन्ने कुराले त्यो भर पर्छ मन जित्नमा।
अब यसमा कस्तो हुन्छ भने मैले देखेको हाम्रो समाजले के बुझ्नु हुँदैन भने युवा भन्ने बित्तिकै त्यो समाजको निर्विकल्प र समाजको सबैभन्दा पर्फेक्ट रिप्रेजेन्टेटिभ हो भन्ने कुरो पनि हुँदैन र युवा नराम्रो हुन्छ भन्ने कुरो पनि होइन र अनुभवी नेतृत्वमा सबै समस्या छन् र अनुभवी नेतृत्वहरू चाहिँ देशका लागि बाधक हुन् भन्ने जुन कुरा छ ती कुराहरू पनि के कुन कारणले उठिरहेका छन् भन्ने कुरा पनि हामीले राम्रोसँग स्टडी गर्नुपर्छ। किनभने अहिले हामी देखिरहेछौँ ग्लोबल पोलिटिक्स र ग्लोबल्ली हेर्ने भने हामी थर्ड वर्ल्ड वारको चाहिँ हामी अगाडि पुगिसकेका छौँ कि भन्ने कुराहरू पनि हामीले देखिरहेछौँ। अब त्यही सन्दर्भमा हेर्दाखेरि जस्तो केपी ओली जब चाइनाको त्यो कार्यक्रममा सहभागी हुनुभयो, त्यो चाइनाको कार्यक्रममा सहभागी भए सँगसँगै भ्लादिमिर पुटिनसँगको भेटघाटका कुराहरू र चाहिँ वान टु वान मिटिङका कुराहरू जब आए, त्यो आइसके पछाडि उहाँको आलोचना झन् चर्किएर गएको छ। मेरो कुरो के हो भने कोही नेता अब नेपालका लागि कस्तो नेता चाहिन्छ, किन चाहिन्छ र के हामीले गर्नुपर्छ, किनभने हामी 22 गते हामीले गरेर केही पनि छैन। अहिले नेपालीका हातमा 21 गतेसम्म संयमित भएर गर्नुपर्ने विषय के हो भन्दाखेरि कुनै पनि एउटै राजनीतिक दललाई उन्मत्त पावर शक्ति प्रदान गर्नु पनि उपयुक्त अहिलेको अवस्थामा छैन। र दोस्रो कुरा के हो भन्दाखेरि कोही व्यक्ति, कोही नेता यस्तो त्यो नेतृत्व लिन सक्ने क्षमता भएको हुनु पर्यो जसले न त चीन, न त इन्डिया, न त रुस, न त अमेरिकाको उनीहरूको इन्ट्रेस्टमा रहेर काम गर्ने, सन्तुलित काम गर्नु पर्यो। जस्तो
तर त्यो सन्तुलित काम गर्न त ओलीले गुमाइसके नि पहिला नै विश्वास।
अमेरिकाको चाहिँ एजेन्डामा मात्रै हिँड्ने अथवा इन्डियाको एजेन्डामा मात्रै हिँड्ने अथवा चाइनाको एजेन्डामा मात्रै हिँड्ने भन्दा पनि केही केही हामीले परम्परागत रूपले हामीले परराष्ट्र नीतिका सवालमा उठाएका कुराहरू जो छन् तिनीहरूलाई सन्तुलित ढङ्गले लिएर नेपालको सार्वभौमिकताको विषयमा हामी अन्य राष्ट्रहरू, किनभने हाम्रो भनेको दृष्टिकोणका आधारमा मात्रै हो हामी, किनभने हामी शक्ति राष्ट्र होइनौँ। हेर्नुहोस्, शक्ति राष्ट्र नभएको कारणले हामीले चाहिँ हाम्रो भूमिलाई दुरुपयोग हुन नदिनका लागि कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराको स्पष्ट चाहिँ पोलिसी भएको, कूटनीतिक क्षमता भएको व्यक्ति र त्यो कूटनीतिक क्षमतालाई इन्टरनेसनल चाहिँ कम्युनिटीमा स्पष्टसँगले अडानका साथ राख्न सक्ने र त्यसमा दृढताका साथ अगाडि बढ्न सक्ने नेतृत्व अहिलेको आवश्यकताको कुरा हो।
आवश्यकता।
त्यस कारणले यी कुराहरूमा हामी सतर्क हुनुपर्छ।
तपाईँले पुटिन र सी जिनपिङको पनि कुरा गर्नुभयो होइन, चीनको भ्रमणको सवालमा। त्यो बेलामा शक्ति सन्तुलनको हिसाबले तत्कालीन प्रधानमन्त्री केपी ओलीले मिलाउन सक्नुभयो त? नेपालको परराष्ट्र नीति के थियो? असंलग्न परराष्ट्र नीतिको अनुसार त्यहाँ भेटघाट भयो कि भएन? भारतका प्रधानमन्त्री मोदी त्यहाँ त्यो परेडमा नगइकन उनी जे काममा गएका थिए त्यहाँ फर्किए, तर नेपालका प्रधानमन्त्री ओलीलाई त्यो परेडमा पुटिन र सी जिनपिङ अनि अन्य अन्यसँग किन भेट्नै पर्थ्यो भन्नेमा त्यहाँ शक्ति सन्तुलन र नेपालको परराष्ट्र नीतिले मेल खायो त?
होइन, अब यसमा कस्तो हुन्छ भने त्यो कार्यक्रमको संलग्नताको विषयमा भारतको संलग्नता, चीनको संलग्नता र यो ब्रिक्स कन्ट्रीहरूको चाहिँ कार्यक्रममा नेपालको सहभागिता भनेको त्यसमा नेतृत्वदायी र योजनागत हिसाबको संलग्नता होइन।
नेपालको परराष्ट्र नीतिको हिसाबले अनुभवी नेताले के बुद्धिमत्तापूर्ण निर्णय गरेर त्यहाँ सहभागी भयो त?
अनि यसमा कस्तो हुन्छ भने अमेरिकामा चाहिँ अमेरिका के अरे जापानको विषय जो छ, जापानले त्यो दोस्रो विश्वयुद्धमा गुमाएको र उसलाई भएको क्षतिको विषय र ती सबै कुराहरूबाट रिभाइभ भएर पछिल्लो समयमा नयाँ अन्तर्राष्ट्रिय राजनीतिक अवस्थाको विकास भइसकेको छ। जस्तो हिजो माओ सेतुङका इतिहासका कुरामा कसैले गौरव गरेर चाहिँ केही कार्यक्रमहरू एरेन्ज गर्छ, जापानको चाहिँ त्यो कार्यक्रम जापानको विरुद्धको कार्यक्रम होइन, एउटा इतिहासको सम्झनाको विषयवस्तु हो र त्यसमा एउटा आतिथ्यताको मात्रै विषय हो। जस्तो अब त्यही हिसाबले हेर्ने हो भने त बीपी कोइरालाले पनि त्यो लेभलको त्रुटि गरे हो नि त। बीपी कोइरालाको संलग्नता थियो, महेन्द्र पनि त्यहाँ उपस्थित भएको कुरा थियो। भनेपछि उनीहरू पनि चाहिँ त्यो लेभलको कुटनीति नै नबुझ्ने नेतृत्व हुन् र त्यो भन्न त सकिएन। त्यस कारणले यो यसरी बुझ्नुपर्छ कि अन्तर्राष्ट्रिय समुदायले पनि त्यहाँ गएर चिनसँग अथवा रसियासँग नेपालले उनीहरूले मिसाइल वार गर्न लाग्दाखेरि हामी पनि एउटा मिसाइल वार गर्ने पार्टी हौँ है उनीहरूको तर्फबाट भन्न गएको त नेपाल होइन, यो कुरा त बुझ्नु पर्यो नि। त्यस कारणले गर्दाखेरि सन्तुलन भनेको के हो भन्दाखेरि जस्तो हिजो बीआरआईको विषयमा निर्णय भयो, मुख्य कुरा चीनको कार्यक्रममा केपी ओली जानुको मुख्य उद्देश्य भनेको रुसले मेची महाकाली रेल मार्ग बनाउने कुरामा उसले अनुदानमा निःशुल्क अनुदानमा बनाइदिने भन्ने जुन प्रस्ताव छ त्यसको कुरामा पनि केपी ओलीले सक्रियता देखाएर त्यहाँ गएको देखिन्छ। खास आफ्नो स्वार्थका विषयमा जाने हो। त्यस पछाडि अर्को कुरा गर्नुहुन्छ भने हामीले अमेरिकासँग पनि त हेर्ने हो भने त्यो तत्कालीन केपी ओलीकै नेतृत्वको सरकार भएको बेलामा एमसिसी पनि त सम्झौता गरिरहेको नि त। भनेपछि हामीलाई के चाहिएको छ भने एमसिसी मार्फत हुने काम पनि होस्, बीआरआई मार्फत हुने अथवा बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत हुने काम पनि होस् र रुसले दिने पूर्व पश्चिम रेलमार्ग बनाइदिन्छु भनेको कुरामा पनि हामीले नलिनुपर्ने कारण के छ भनेपछि सन्तुलित रूपले हामीलाई अमेरिकालाई पनि मित्र राष्ट्र कायम गर्दै, रुस र चिनलाई पनि मित्र राष्ट्र कायम गर्दै, भारतलाई पनि एउटा मित्र राष्ट्र कायम गर्दै हामी अगाडि बढ्नका लागि त्यो लेभलको एउटा ब्यालेन्सिङ लिडरसिपको आवश्यकता हामीलाई पर्छ।
छिमेकी देश भारतसँगको सम्बन्धलाई उतार चढावमा पुर्याउन ओलीकै योगदान छ भन्छन्, चाहे काङ्ग्रेसले कुरा गरोस्, चाहे माओवादीले कुरा गरोस्, चाहे रासोपाले, चाहे अन्य दलले।
एउटा
तपाईँ अहिले झापा 5 को निर्वाचनलाई लिएर अन्तर्राष्ट्रिय शक्ति सन्तुलनसँग बालेन र केपी ओलीलाई किन जुदाइरहनु भएको छ?
अब होइन, मैले भन्न खोजेकै के हो भने जस्तो लिपुलेक लिम्पियाधुरा नेपालको भूमि हो भन्ने कुराको दाबी गरेर भारत चिडिन्छ भने त्यो भारतले त्यसको लिगल्ली प्रोसेस गरेर अथवा कुन हिसाबले डिलिङ गरेर त्यसको अन्त्य गर्नुपर्छ, सीमा समस्या निदान गर्नुपर्छ। त्यो हो कि होइन भन्ने कुरा यकिन त हुनु पर्यो नि। के अरे यता नेपालले दाबी गर्यो, दाबी गरेको कुरामा विरोध हो भने उसको के हो त्यसको निदान गर्नका लागि उच्चस्तरीय समिति गठन गर्ने, अगाडि बढाउने, विवाद रहितताको स्थिति सिर्जना गर्नका लाग्नुपर्छ। हामीले भित्र लिपुलेक लिम्पियाधुरा हाम्रो हो भन्यौँ, अरू पनि कति हाम्रो दाबी छ अहिले पनि इन्डिया होइन भन्छ, त्यसको चाहिँ समाधान गर्नका लागि त भारतको पनि त उत्तिकै दायित्वको विषय हो नि त। यी कुराहरू हामी हाम्रो हो भन्ने कुराको स्पष्ट अडान लिएर अगाडि बढेको कुरालाई भारतसँगको सम्बन्ध बिगारो भनेर बुझ्नु भनेको राष्ट्रियताको विषयमा प्रष्ट हुन नसक्नु हो। हेर्नुहोस्, तपाईँ चाहिँ केपी ओलीले उठाएको लिपुलेक लिम्पियाधुराका विषयमा संसदमा भएको सम्पूर्ण राजनीतिक दल एकजना व्यक्ति बाहेक अरू सभासद बाहेक अरू सबैले मतदान गर्ने, अनि त्यो विषयमा पनि भारतलाई चिड्यायो भनेर फेरि केपी ओली नै दोषी हो भन्ने कुरा ठिक छैन। त्यस कारणले मेरो एउटा कुरा के हो भने सबल नेतृत्व अबको देशका लागि के हो भन्नुहुन्छ भने चाहिँ अनुभवी नेतृत्वसहित र युवाहरूसहितको चाहिँ सम्पूर्ण कुराहरूको सन्तुलन भएको नेतृत्व नै परिपक्व हुन्छ। हेर्नुहोस्, कतिपय अलिकति इनर्जेटिक हिसाबले काम गर्नुपर्ने विषय हुन सक्छन्, त्यहाँ युवाहरू उपयुक्त हुन सक्छन्। त्यस कारणले हामी अहिले के मात्रै देखिया छ भन्दाखेरि जस्तो झापा 5कै कुरा गर्ने हो भने केपी ओली जसरी पनि हराउनु पर्छ भनेर एउटा शक्ति लागेको छ। हेर्नुहोस्, त्यो कुन कुन शक्ति लागेको छ भन्ने कुरा सम्पूर्ण जनताले बुझेका छन् र केपी
सबैले बुझाएको छैन, बुझाइदिनु न फेरि। कहाँ बुझाएको छन् र सबैले?
होइन,
सबैमा त्यो एक्सेस कहाँ हुन्छ र त्यो सूचनाको स्रोत?
त्यो कुरामा त अब अन्तर्राष्ट्रिय शक्ति
त्यहाँ त अहिले हराउन लागेको केपी ओलीलाई भने त रासोपा नै बढी देखिन्छ, रासोपा बाहेक अरूको शक्ति लागेको छ र?
हो तपाईँले भनेको सही कुरो। अहिले झापा 5 को अवस्था के हो भने रासोपा लागेको छ, रासोपा बाहेक त्यहाँ नेपाली कङ्ग्रेस पनि केपी ओली आउनुपर्छ भन्ने दृष्टिकोणमा छ। त्यहाँको राप्रपाको चाहिँ केही व्यक्तिहरू जो भोटर्स छन् नि तिनीहरूले पनि केपीओलीलाई हराउनु हुँदैन है, हराउन दिनु हुँदैन है भन्ने कुरा सिम्प्याथी त्यो पनि एउटा मत डेभलप भएको छ।
ल
अर्को कुरा तपाईँ हर्क साम्पाङकै कुरा गर्नुहुन्छ भने हर्क साम्पाङले त अब यो आफ्नै जिउमा मट्टीतेल खन्याएर आत्मदाह गर्ने काम हो भनेर त्यो लेभलसम्म बोलिसकेको छ अब भनेर हर्क साम्पाङले त सार्वजनिक रूपमा बोलेकै छन्।
नेकपा के ओलीलाई हरायो भने आत्मदाह गर्नु सरह हुन्छ अरे? उसले उनले किन त्यो पार्टीले किन आफ्नो उम्मेदवार उठाएको त? उसले हर्क साम्पाङले, राप्रपाले, काङ्ग्रेसले किन?
अब त्यो त हर्क साम्पाङले नि भन्नु होला होइन। अब मैले
होइन तपाईँले भन्नुभयो नि अहिले हर्क साम्पाङ पनि ओलीको पक्षमा, राप्रपा पनि ओलीको पक्षमा, कङ्ग्रेस पनि ओलीको पक्षमा त तपाईँले भन्नुभयो नि होइन। उसले कङ्ग्रेसले चाहिँ त्यहाँ चिमौरिया थरको एकजना महिलालाई किन उठायो?
होइन, मैले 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 के भनिरहेको छु भने मतदाता र पार्टीले गर्ने कुरा फरक हुन्छ। हेर्नुहोस्, मतदाता र पार्टीले गर्ने कुरा फरक हुन्छ। मतदाताले आफ्नो मत हिजो म के अरे काङ्ग्रेस थिएँ अथवा राप्रपा थिएँ भन्दैमा त्यसले आज काङ्ग्रेसले उम्मेदवार उठायो अथवा राप्रपाले उम्मेदवार उठायो भनेर काङ्ग्रेसमै हाल्छ भन्ने कुरा त छैन है। अहिले एजेन्डा के भयो भन्दाखेरि एउटा एजेन्डा कि ओलीलाई एनी how हराऊ, अर्को एजेन्डा एनी how बालेनलाई जिताऊ, त्यो हिसाबमा त्यो परिस्थिति देखियो। त्यस परिस्थितिमा अनि त्यहाँ त अरू पनि त उम्मेदवार छन् नि त, अरू पनि छन्, तर अन्तको कुरा गर्ने भने त्यो चाहिँ जसरी पनि हार्नुपर्छ भन्ने कुराको चाहिँ एजेन्डा बनाएर, प्लान बनाएर, मिसन बनाएर त लागेको स्थिति त अन्त त छैन नि त।
चुनाव भनेकै त्यही त हो नि।
त्यो हिसाबले हेर्ने हो भने
अन्त पनि छ आफ्नो उम्मेदवार 165वटा निर्वाचन क्षेत्र छ यो निर्वाचनमा होइन।
त्यो होइन, त्यो एउटा
165 मध्ये त अनि सबैले आफ्नो उम्मेदवार उठाएपछि अर्कोलाई हराएर मेरोलाई जिताउने त त्यो त स्वाभाविक हो नि।
आन्तरिक प्रतिस्पर्धा हुनु र योजनागत एउटा चाहिँ बनाएर लाग्नु र त्यो स्ट्राटेजिक हिसाबले आउनु त फरक कुरा हो नि त। अब
अहिले त्यो स्ट्राटेजिक देखिन्छ
स्ट्राटेजिकै छ नि। तपाईँ झापा होइन, तपाईँ र म यो टेलिभिजनमा तपाईँको टेलिभिजनको समय कतिको भ्यालुड छ।
के स्वदेशी?
अब हामी करिब करिब यहीँ 15 मिनट, 18 मिनट, 20 मिनट यसमा गफ गर्यौँ। किन भन्दाखेरि सबैको चासोको र छलफलको विषय त्यहाँ भइदिएको कारणले हामी पनि छलफल गरिरहेछौँ।
निश्चय नै, निश्चय नै।
त्यस कारणले त्यसमा चासो छैन र सबैले चासो राखेका छैनन्। कोही केपीएललाई हराउनका लागि केसम्म गर्नुपर्छ सबै गर्न तयार भन्ने हिसाबले केही चाहिँ
शक्तिहरू
विदेशी शक्ति पनि लाग्यो होला, स्वदेशी शक्ति त अब पनि प्रयोग भइरहेछन्, त्यो स्वाभाविक रूपमा छ।
के अहिले त्यहाँ झापा 5मा ओलीलाई हराउन भारतीय शक्ति पनि रासोपाको पक्षमा देखिन्छ त?
अब भारतीय शक्तिको हामीले हेर्ने हो भने सरसर्ती हेर्दाखेरि जब यो 22-23 को आन्दोलन भयो, त्यो आन्दोलन पश्चातको अवस्थामा हेर्ने हो भने अब भारतलाई हामीले अहिले सर हेर्दाखेरि ओलीको सम्बन्ध बिग्रिएको भनेको पश्चिमा शक्तिहरूसँगको सम्बन्ध बिग्रिया हो कि सन्तुलनमा उनीहरू के कुरामा अलिकति असन्तुष्ट भए हुन् कि भन्ने जस्तो देखिएको कुरामा त प्रष्ट छ। त्यो प्रष्ट भए सँगसँगै के बुझ्नु पर्यो भन्दाखेरि भारत भनेको युरोपियन अमेरिकन कन्ट्रीहरूको साउथ एसिया हेर्नका लागि पिलर पोइन्ट अथवा लुक इस्ट पोलिसी भन्छ, इन्डिया मार्फत नेपाल र छिमेकी राष्ट्रहरूसँगको दृष्टिकोण वेस्टर्नहरूले पनि बनाउने हुँदाखेरि उनीहरूको दृष्टिकोण र भारतको दृष्टिकोण एकै हुन्छ। त्यस हिसाबले हामीले हेर्ने भने अहिलेका चाहिँ विषयमा भारतको भूमिका कस्तो छ भन्ने कुरा हामीले कूटनीतिक दृष्टिकोणको विश्लेषण गरेर पनि बुझ्न सकिहाल्छौँ।
तर ओलीले त दाबी गर्नु भएको छ नि आफू सरकारको नेतृत्वमा रहँदा, प्रधानमन्त्री रहँदा पनि र एमालेकै अध्यक्षमा रहिरहँदा पनि निरन्तर भारतसँग मेरो कुनै दुश्मनी छैन र भारतसँगको सम्बन्ध चिसियो भन्ने कुरा मिडियाको प्रचारबाजी मात्रै हो, भारत र नेकपाका अध्यक्षका सम्बन्ध बिग्रेको छैन भनेर त उहाँले नै दाबी गर्नु भएको छ।
होइन,
तर भारत कसरी ओलीको विरुद्धमा रासोपालाई सहयोग गर्छ?
सम्बन्ध चिसियो भनेर चिसिएकै भए पनि चिसियो भनेर भन्दैन कूटनीतिक नेतृत्वले, र चिसिएकै बेलामा पनि चिसियो भन्दैन, नचिसिएको बेलामा पनि धेरै राम्रो छ पनि भन्दैन। कूटनीतिक कुरा त्यो हो। तपाईँ अहिले भारतले नेपालप्रतिको दृष्टिकोण र नेपालमा पुराना राजनीतिक दलहरूसँगको दृष्टिकोण र नयाँ राजनीतिक शक्तिहरूलाई कसरी अगाडि बढाउन खोजेको छ र कुन कुन राजनीतिक शक्तिबाट कुन कुन चाहिँ भोलिका चाहिँ आफ्ना नेपालप्रतिको दृष्टिकोणहरूलाई सजिलोसँगले अगाडि बढाउँ भन्ने कुराका योजना बनाछन् भन्ने कुरा हामीले त्यो कुरा मूल्याङ्कन गर्नुपर्छ। यो भनेको जनताले मूल्याङ्कन गर्ने विषय हो।
अहिले थप देखिया छ ओली विरुद्ध ओलीलाई जसरी पनि हराउनुपर्छ भनेर भारतीय शक्तिहरू जो राजनीतिक शक्तिमा रहेका छन् तिनीहरू र अमेरिकी शक्तिहरू अहिले के ओलीको खिलाफमा रासोपालाई प्रमोट गरिरहेकै छन् त?
अब अहिले हामी त्यो प्रमाण, कूटनीतिक कुरा भनेको प्रमाणले प्रमाणित हुने विषय होइन। दोस्रो कुरा हामीले हेर्ने भने अहिले पछिल्लो समयमा चुनावकै मुखमा चाहिँ पूर्व सैनिक नेतृत्वहरू समेतको भारतको भ्रमणका कुराहरू पनि त्यतिकै आइरहेछन्, अमेरिकी चासोका कुराहरू पनि आइरहेछन्, चीनको चासोका कुराहरू त्यहाँबाट भ्रमण भएका कुराहरू पनि छँदैछन्। तर हामी योबाट के बुझौँ भने उनीहरूको चासो हुनु स्वाभाविक हो। छिमेकी र शक्ति राष्ट्रहरूले चासो राख्छन् नै, उनीहरूको आफ्नो स्वार्थअनुसार काम गर्न खोज्छन् नै। त्यो स्वार्थलाई, चासोलाई किन राखिरहेछन्, के उद्देश्यले राखिरहेछन्, त्यो कहिलेकाहीँ हाम्रै हितमा पनि हुनसक्छ, कहिलेकाहीँ हाम्रो गम्भीर प्रतिकूल पनि हुनसक्छ। यो कुरामा सन्तुलित दृष्टिकोण, राजनीतिक नेतृत्व र कूटनीतिक चाहिँ डिलिङ गर्न सक्ने नेतृत्वको विषयमा चाहिँ हामीले यो यस्ता कुराहरूमा सतर्क हुन आवश्यक छ भन्ने दृष्टिकोणमा केपी ओली नेपालका लागि एउटा इन्टरनेसनल लेभलमा, इन्टरनेसनल फोरममा नेपालको कूटनीतिक विषयलाई स्पष्टताका साथ इतिहासदेखि अहिलेसम्मका सबै कुराहरू बुझेर लिएर जान सक्ने निर्भीक र एउटा राष्ट्रियताको र स्वाधीनताको विषयमा कडा रूपले उभिन सक्ने एकजना नेताको रूपमा कायम भएका व्यक्ति भएको कारणले गर्दाखेरि उसलाई हामीले नेपालको दुश्मन अथवा जनताको दुश्मनको रूपमा मात्रै होइन, नेपालको सम्पत्तिको रूपमा पनि बुझ्न चाहिँ आवश्यक छ भन्ने कुरा हो।
तर जेनजी विद्रोहपछि त ओलीलाई त जनताले दुश्मनको रूपमा हेरिरहेका छन् नि, किन त्यो?
होइन, त्यो राजनीतिक कुरा हो। राजनीतिमा के हुन्छ भन्दा सबैले सधैँ मन पराउँछ भन्ने कुरा पनि होइन, सबै कुरा सबैले मन पराउँछ भन्ने कुरा पनि हुँदैन। अब केपी ओली जनताले आलोचना भयो कुनै समय, कहिले कुनै आलोचना नबुझेर गरिन्छ, कहिलेकाहीँ नबुझेर हुन्छ, कहिलेकाहीँ त्यही गरिएको आलोचनामा आत्मआलोचना पनि हुन्छ। आत्मआलोचना भन्ने शब्द त गर्नलाई बनाइएको हो नि, छ नि शब्द, त्यो व्यवहारमा पनि गर्छन्। तपाईँ भोलि कुनै दिन जस्तो अहिले चाहिँ त्यो कुनै एउटा नसोचेको परिणाम आउने हो भने भोलि आत्मआलोचना गर्ने दिन पनि आउन सक्छ नि त। कसैले केपी ओली
तर उहाँमा त आत्मालोचना भन्ने शब्द नै छैन जस्तो छ। जेनजी विद्रोहमा 19 जनाको हत्या भएपछि जति बेला सरकारको नेतृत्व उहाँले गर्नुभएको थियो, आजको दिनसम्म हरेक मिडियाले, हरेक पत्रकारले, हरेक नागरिकले उहाँलाई त्यो बारेमा सोध्नु भएको छ, त मैले मारे हो र, मर्ने ठाउँमा गएपछि मर्दैन त, त्यहाँ कसले पुर्यायो भन्ने प्रश्न छ नि। उहाँको आत्मालोचना त कहिले पनि छैन नि।
होइन, मैले केपी ओलीले त्यो 14 जना मरेको बडा गजब भयो भनेर भने त अहिलेसम्म सुनेको छैन। र भोलिपल्टको घटनामा पनि त्यो प्रदर्शनकारीहरूको प्रदर्शनको क्रममा मरेकाहरू पनि मरे, त्यो पनि गजब भयो भनेर त सुनेको छैन। हेर्नुहोस्, अब त्यो घटना मेरो आदेशले मर्या हुन् कि होइनन्? र यो एउटा कस्तो हुन्छ भने राज्यमा तपाईँ अमेरिकाको एकजना प्रधानमन्त्रीले के भन्नुभएको थियो भने संसदीय प्रणालीको एउटा नमुना हो, म आफ्नो श्रीमतीसँग भन्दा बढी र मेरो श्रीमतीको भन्दा बढी कुरा चाहिँ मेरो प्रमुख प्रतिपक्षी दलको नेताको बुझ्दछु, थाहा पाउँछु भनेर भन्न। किन भन्दाखेरि प्रतिपक्षी दलको नेता र प्रधानमन्त्री अथवा हेड अफ the स्टेटको सम्बन्ध त्यति नजिक हुन्छ। अब त्यसको मतलब के हो भन्दाखेरि प्रतिपक्षी दल हुने बित्तिकै अथवा मन्त्री परिषदमा नहुने बित्तिकै कुनै पनि एउटा राजनीतिक शक्ति नेतृत्वमा भएको व्यक्तिको जिम्मेवारी जिरो हुन्छ भन्ने कुरा होइन। जस्तो जसले आन्दोलनको आह्वान गर्यो, त्यो आह्वान गर्ने व्यक्तिले तिमी अन्डर एजका 16-17 वर्षका केटाकेटी पनि जो राजनीतिको बारेमा जिरो नलेज हुन्छ, जसलाई लिडरसिप के हो थाहा हुन्न, कता जाने कसको इसारा सुन्ने भन्ने कुराको ज्ञान हुन्न, कुन निषेधित क्षेत्र हो, कहाँनिर आक्रमण गर्ने कहाँ नगर्ने थाहा हुन्न, कहाँसम्म कुन हदमा पुगेपछि गोली पनि चल्न सक्छ है भन्ने कुराको थाहा हुन्न, त्यस्ता मान्छेहरूलाई आन्दोलनमा बोलाउने, तिनीहरूलाई नेतृत्व गरेर यता यता यसरी जाउँ, यहाँबाट ल्यान्ड गरौँ, आजको कार्यक्रम यहाँसम्म, अनि माइतीघर मण्डलामा शान्तिपूर्ण प्रदर्शनमा सीमित गर्ने भनेर आयोजना गरेको आन्दोलन तपाईँ संसद भवन लगेर तोडफोड त गरे हो नि त, 23 गते नै तोडफोड त भयो, तोडफोड भएर भित्रै मान्छे प्रवेश गरिसक्या हो, त्यस पछाडि गोली चलेको कुरा हो। अनि सुरक्षा निकायका पनि त आफ्ना कुरा होला, नर्म्स होला नि, त्यो के भयो त्यता जान्न म, किनभने त्यो सुरक्षा निकायले गर्ने कुरा त्यसको जिम्मेवारी न मेरो विषय हो न के हो। त्यस कारणले गर्दाखेरि हरेक कुराको पाइ पाइ स्टडी एकदम डेप्थमा गर्न आवश्यक छ। जस्तो बिबिसीकै रिपोर्ट आएको थियो, रिपोर्टमा पनि कन्ट्रोभर्सी देखियो भनिएको छ, र यदि हो भने त सरकारको तलब खाएको चाहिँ सरकारले पत्याउने, सरकारले चाहिँ जिम्मा दिएर बनाएको आयोगले प्रतिवेदन किन ननिकालेको?
निश्चय नै यो गम्भीर प्रश्न हो। अहिले बिबिसीले जुन डकुमेन्ट्री पछिल्लो सार्वजनिक गर्यो नि, त्यसले झापा 5 को निर्वाचन र खास गरी ओलीको राजनीतिलाई के असर गर्छ?
त्यसले असर गर्ने कुरा दुईटा हुन्छ। जसले त्यो डकुमेन्ट्री हेऱ्यो, त्यो हेरेपछि दुईटा दृष्टिकोण बन्छ। एउटा के बन्छ भने त्यो डकुमेन्ट्रीलाई हौवाको विषय बनाएर ओली विरुद्धको हेट स्पिच र हेट चाहिँ फिलिङ्सलाई बढावा दिने काम गर्छ एउटा। दोस्रो कुरो, जसले त्यो रिपोर्ट हेर्छ, त्यो रिपोर्ट हेरेपछि सत्यताभन्दा बाहिर गएर चुनावको मुखमा नियोजित रूपले बिबिसी जस्तो अन्तर्राष्ट्रिय ग्लोबल मिडिया हाउसले प्रकाशित गरेको जुन चिज छ त्यसबाट अघि तपाईँसँग मैले भनेकै कुरा केपी ओलीलाई किन चाहिँ भनेर भन्यो नि, अनि इन्टरनेसनल इन्ट्रेस्ट के छ भन्ने कुरा छ नि, यी कुराहरू यसरी एक्सप्रेस हुने हुन् के पोलिसीका कुराहरू
ए भनेपछि त्यो चाहिँ ओलीको अगेन्स्टमा चाहिँ छ त्यो डकुमेन्ट्री।
होइन। त्यो ल्याउन त त्यसरी ल्याइयो, तर एउटाले के बुझ्छ भन्दा जसले राज्य बुझेछ, राजनीति बुझेछ, त्यसले नियोजित रूपमा हराउनका लागि यस्ता प्रोपोगान्डा र खेलहरू पनि गरिँदो रहेछ। यो विदेशीहरू समेत यसमा सक्रियताका साथ आएका छन्, त्यस कारणले ओलीलाई प्रोटेक्सन गर्नु हाम्रो अहिलेको अनिवार्य दायित्व भन्ने एउटाले बुझ्छ, अर्कोले यो त हामीलाई मसला आयो भन्छ, त्यो मसलामा तरकारी पकाउँछ।
अहिले तपाईँको जुन समीक्षा गर्नुभयो नि बिबिसीदेखि लिएर अमेरिका र भारतसम्मको होइन, सबै चाहिँ ओलीको विरुद्धमा लागिरहेछन्, रासोपालाई जबरजस्त अगाडि त्यहाँ प्रमोट गरिरहेछन्, बालेन शाहलाई भनिरहेछन् होइन। उसो भए चाहिँ के अमेरिका पनि लाग्यो, बिबिसी पनि लाग्यो होइन, वर्ल्ड फेमस मिडिया हाउस नै लाग्यो होइन, भारत छिमेकी देश पनि लागिरहेकै छ भनेपछि के अबको निर्वाचनमा ओलीलाई आउन चाहिँ निर्वाचन क्षेत्र नम्बर 5 झापाबाट के कठिन अवस्था सिर्जना भएको हो त?
होइन, अब कस्तो हुन्छ भने अन्तर्राष्ट्रिय राजनीतिक शक्तिहरूको आफ्नो सीमा हुन्छ, त्यो सीमामा रहेर गतिविधि गरेको कुरालाई अन्यथा भन्ने कुरो हुन्न। उनीहरूको सक्रियता त्यही हिसाबले अन्य कन्ट्रीहरू पनि त आफ्नो आफ्नो इन्ट्रेस्टमा काम गरिरहेको हुन्छन्। अब अहिलेको मेरो कुरो के हो भने मैले चित्रबहादुर केसीले भनेको एउटा स्टेटमेन्ट मैले सुनेको थिएँ, पुराना दलहरूबाट जे जे लिनुपर्ने थियो लिनुपर्ने जति लिइसके, अब यिनीहरूबाट थप केही पाइन्न भन्ने कुराको निष्कर्ष आएपछि नयाँ राजनीतिक शक्तिको स्थापना गरिएको यो कुरा जनताले बुझ्नुपर्छ भनेर चित्रबहादुर केसीले भन्दै हुनुहुन्थ्यो भर्खरैको कुरा होइन। अब यो कुरा पनि अर्थपूर्ण कुरा छ। अब हामीले के मात्रै हो भने हामी नेतृत्व कस्तो बनाउनुपर्छ र कस्तो नेतृत्वलाई हामीले स्थापित गर्न आवश्यक छ अबका दिनमा भन्दाखेरि जो नेपालको नेतृत्वमा रहेर चीन, भारत र रुस लगायत ब्रिक्स कन्ट्रीहरूमा हामी एउटा ब्रिक्स कन्ट्रीको सानो हिस्साको रूपमा रहेको दक्षिण एसियामा रहेको कन्ट्रीको रूपमा हाम्रो पोजिसन के हुन्छ र हामीले यहाँ बसिरहँदाखेरि युरोप र अमेरिकन कन्ट्रीहरूसँग पनि एउटा उच्च स्तरको चाहिँ कूटनैतिक सम्बन्ध कसरी कायम गरेर एउटा सार्वभौम राज्यको पोजिसन लिएर उनीहरूबाट पनि सेवा सुविधा लिने र उनीहरूलाई पनि नचिड्याउने गरेको राजनीतिक नेतृत्व कस्तो हुनुपर्छ, यसले देश बनाउँछ। हेर्नुहोस्, यसले देश बनाउँछ। न चीन परस्त कोही व्यक्ति आएर पनि देश बन्दैन, रुस परस्त आएर पनि बन्दैन, भारत परस्तले पनि बन्दैन, अमेरिका परस्तले पनि बन्दैन। सन्तुलित नेतृत्व जो छ, कूटनीतिक नेतृत्व जो छ, त्यसले मात्रै देश बनाउन सक्छ भन्ने कुराको मेरो निष्कर्ष
यो चाहिँ देश बनाउनुमा तपाईँको विचार हो। मेरो प्रश्न चाहिँ झापा 5बाट के अब अन्तर्राष्ट्रिय शक्ति लागेपछि ओलीलाई निर्वाचित हुन कठिन भएको हो?
हो। यो कुराको नेतृत्व गर्नका लागि, अहिले केपी ओली नेपालका लागि एउटा आवश्यक नेतृत्व हो।
त्यो तपाईँको विचार भयो।
त्यसका
अझै पनि यो दोस्रो क्वेसन राख्दा पनि तपाईँको विचारै आयो, ओली आउनुपर्छ भन्ने भयो होइन?
हजुर मेरो विचार आयो, मेरो विचार भयो। व्यवहारमा हेर्नुहुन्छ भने
ओलीलाई त्यहाँबाट आउन अब कठिन परिस्थिति बनेको हो कि होइन?
होइन, अब व्यवहारमा पनि के भन्नुहुन्छ भने मैले जुन अघि विश्लेषण गरेँ नि, यो विश्लेषण झापा 5 का जनताले गरेका छन्। अहिले मैले त्यहाँ मेरो आफ्नो चाहिँ एक्सिसबाट मैले जति बुझेँ त्यो बुझ्दाखेरि के छ भने नेपाली कङ्ग्रेसको पनि उम्मेदवार छ, तर केही नेपाली कङ्ग्रेसका पुराना मान्छेहरूले पनि केपी ओलीलाई यसपालि प्रोटेक्सन गर्नु अहिलेको आवश्यकता हो भनेर नेपाली कङ्ग्रेसका मान्छेहरूको अहिलेको त्यहाँको आवाज बनेको छ। त्यस्तै तपाईँ अरू राजनीतिक दल जुन राप्रपाकै कुरा गरौँ, त्यस पछाडि चाहिँ माओवादीकै केही मत उहाँले नि ल्याउनु प्राप्त गर्नुहुन्छ होइन। अब माओवादी पुरानो माओवादी भनौँ न, अहिले त माओवादी छैन होइन, नेकपाको कुरा गरौँ होइन।
नेकपा अहिले
त्यस्तै त्यहाँ भएका राजनीतिक दलहरू र अर्को एउटा मैले
तपाईँले अलि भ्रम फैलाउनु भएको छ कि चुनावको बेलामा अरू पार्टीले पनि नेकपा एमालेलाई भोट हाल्छन् भनेर, फेरि काङ्ग्रेसभित्र गगन थापा विरोधी या शेरबहादुर देउपा पक्षधर भएर या तपाईँले त्यहाँ अलिकति यसो झोस्न खोज्नुभयो कि जस्तो लाग्यो,
होइन, त्यो परिणाम आएपछि त्यो प्रश्न हुन्छ। तपाईँ अहिले हेर्नुहुन्छ भने म अर्को एउटा राजनीतिक भविष्यवाणी गरिदिन्छु, हेर्नुहोस्। तपाईँ रासोपामा बालेन शाह भनेको हिजो आएका पाहुना हुन्, रासोपाभित्रै बसेर कुरा गर्ने हो भने रासोपामा बालेन शाहले जितेर आउने हो भने प्रधानमन्त्री बन्ने कुराका प्रोसेस धेरै छन्। अब अगाडि घोषणा गर्न मिल्थ्यो मिल्दैन थियो दोस्रो कुरा हो। संसदीय दलको सभापति बन्नुपर्छ पहिले प्रधानमन्त्री बन्नका लागि, संसदीय दलको नेता बन्नका लागि रासोपाका समग्र संसदहरूमध्येबाट बहुमत मान्छे बालेन शाहलाई भोट हाल्ने मान्छे हुनुपर्छ होइन।
त्यो पछिको कुरा किन आकलन?
अब अहिले हेर्ने भने तपाईँ अहिले हेर्ने भने रासोपामा अहिले क्रेज रवि लामिछानेको भन्दा बालेनकै हो कि उसकै कारणले गर्दाखेरि क्रेज त्यहाँ पुग्यो हो कि भन्ने कुरा देखिन्छ। हेर्नुहोस्, अब भोलि रासोपामा बालेन जितेरै आउँदाखेरि तपाईँ रासोपाको नेतृत्व को, हारेर आउँदाखेरि रासोपाको नेतृत्व को
त्यसमा शङ्का गर्नुपर्ने कुरै छैन नि तपाईँले। बाहिरबाट ओलीको पक्षमा
भन्ने दृष्टिकोण र त्यसका आधारमा, त्यसको आधारमा अहिले त्यो
बोलिरहँदा रासोपाले संसदीय दलको नेता कसलाई बनाउँछ भनेर तपाईँले किन आशंका गरेको के?
मैले किन होइन,
रासोपाले त अलरेडी बालेन शाह भावी प्रधानमन्त्री भनेपछि त स्वाभाविक रूपमा उसले संसदीय दलको नेता त्यसैलाई बनाउला नि।
मैले यो भन्नु यसको पछाडिको कारण मैले के भने भने नेपालमा एकजना चतुर खेलाडी, चतुर राजनीतिक खेलाडी तपाईँहरूको पत्रकारिता क्षेत्रबाट आउनुभएको रवि लामिछानेज्यू पनि हो। हेर्नुहोस्, उहाँभन्दा पनि चतुर मान्छे हो उहाँ।
ओलीभन्दा पनि चतुर, अहिलेको त सर्वाधिक चतुर त ओली नै भन्छन् है।
अब होइन, भन्न त अब उहाँलाई पनि भने भइहाल्यो होइन, तर उहाँ पनि बडा चतुर मान्छे।
फेरि
उहाँले भोलि त्यही त मैले अघि बालेन शाहलाई नै 5 नम्बर किन पठाइयो, त्यहाँ रवि लामिछाने जाँदा किन हुँदैन थियो?
उहाँको इच्छा नै त्यही हो नि त, म त्यहाँबाट उठ्छु भनेर बालेनले नै भनेपछि।
इच्छा त सिर्जना गर्ने हो, इच्छा त सिर्जना गर्ने हो।
ल ठिक छ, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यहाँलाई पनि स्वागत छ।
हस्, धन्यवाद।
तपाईँले जति बोल्नुहुन्छ नि त्यो म एकदमै एमालेको कार्यकर्ता नै हो या शुभचिन्तक नै हो या चाहिँ म ओलीको झोले हो भन्ने ढङ्गले आफ्नो विचार दिनुहुन्छ कि म चाहिँ स्वतन्त्र नागरिक, सचेत नागरिक, त्यहाँको वस्तुस्थिति जे छ त्यसको आकलन गरेर बोलिरहेको छु भन्ने हुन्छ?
म नेपालको एउटा सचेत नागरिक हुँ, म त्यसरी बोलिरहेको हुन्छु। अब राजनीतिक हिसाबले प्रजातान्त्रिक प्रणालीमा मल्टिपार्टी डेमोक्रेसी भएको कारणले न्यायाधीशले त मत हाल्ने प्रणाली हो, न्यायाधीशले पनि एउटा दलमा हाल्छ, उसको पनि एउटा दल हुन्छ भोट हाल्ने बेलामा। अब मैले एउटा राजनीतिक दल रोजेँ होला, तर म एउटा राजनीतिक दल रोजिरहँदा अर्को के भन्छु भन्दाखेरि नेपाल जस्तो कन्ट्रीमा 2 देखि 3 देशको राष्ट्रियता र राज्यको बारेमा र अन्तर्राष्ट्रिय राजनीतिको बारेमा प्रष्ट बुझेको र राम्रो कमान्ड गर्न सक्ने 3वटा राजनीतिक दल नेपालका सम्पत्ति हुन्।
कुन कुन
जो पनि मेरो दृष्टिकोण त्यो हो, त्यो म भएको राजनीतिक दल मात्रै होइन, मैले समर्थन गरेको राजनीतिक दल मात्रै नभएर त्यो बाहेक अरू दुईटा राजनीतिक दल जो राष्ट्रियताको बारेमा राम्रो अडान राख्न सक्छन्, बुझ्छन् र कूटनीतिक रूपमा स्ट्रङ छन्, ती राजनीतिक दल, 3टा राजनीतिक दल आवश्यक हुन् र ती 3टा आवश्यक राजनीतिक दल नेपालका सम्पत्ति हुन्।
तिनवटा चाहिँ? ए जो भए पनि टप 3 जो भए पनि ए नेपालका सम्पत्ति।
त्यो मतलब यसको मतलब के हो भन्दाखेरि त्यो होइन, 3टा भने मैले नयाँ भनेर पुराना भनेर 3टा रासोपाले पनि त्यो पोजिसन लिए हुन्छ, लिए हुन्छ, लिए होइन, मत जितेर लिएर आउनु ठुलो कुरो होइन नि।
अनि के नयाँ दर्ता भएका चाहिँ राष्ट्रिय सम्पत्ति हुँदैनन्, दल हुँदैनन् नेपालका? लिइसक्यो त, चौथो त भइसक्यो, अब फर्स्ट हुँदैछ। फर्स्ट नभए पनि सेकेन्ड त हुन्छ हुन्छ भन्छन्।
सेकेन्ड भएर मैले भने त अब रासोपामा सेकेन्ड पोलिटिकल पार्टी भयो भने रासोपाले विकास गर्नुपर्ने कुरा के हो भन्दाखेरि देशको विकासका बारेमा खास अहिले सबैभन्दा ठुलो आलोचना रासोपाको के हो?
अनि
नीति बिनाको नेतृत्व, समाजवादी कि पुँजीवादी? विश्वमा राजनीतिक दल तपाईँ संविधानमा हेर्नु भएको छ? संविधानको शब्द केलाउनुहुन्छ भने एकछिन, संविधानमा भएको शब्द, एकछिन संविधानमा भएको शब्द के छ भन्नुहुन्छ भने राजनीतिक दर्शन नीति बिनाको राजनीतिक दल हुन सक्दैन भन्ने छ संविधानमा।
त्यो नीतिमा जाउँला, नीति र एजेन्डामा म जान्छु। अब के रासोपाको
तपाईँ रासोपामा आएको समस्या यही हो, पुँजीवाद कि समाजवाद त कि साम्यवाद, तिनवटा छ नि विश्वमा राजनीतिक दर्शन तिनवटा छन्, समाजवाद, पुँजीवाद होइन।
नेपालको आफ्नो छुट्टै हुँदैन पहिचान? नेपालको माटो अनुसारको नेपालको संविधान भन्ने जुन हुन्छ नि, विश्वको संविधान हेरेर नेपालको छुट्टै संविधान भनेको होइन।
त्यो त समाज राजनीति मात्रै होइन नि, हामी कानुनका विद्यार्थी छौँ नि, हाम्रो कानुन पनि समाजवादी मोडलको, पुँजीवादी मोडलको र समाजवादी मोडलको हुन्छ। हेर्नुहोस्, त्यस कारणले एउटा
तपाईँ राजनीतिको विश्लेषण गर्दा कि काङ्ग्रेसै हुनुपर्छ कि कम्युनिस्टै हुनुपर्छ भन्ने जस्तो तर्क नगर्नुहोस् न।
काङ्ग्रेस र कम्युनिस्ट होइन, पुँजीवाद भन्ने एउटा छ, अर्को समाजवाद भन्ने छ कि मिश्रित अर्थनीति अथवा राजनीतिक प्रणाली, तिनवटा मध्ये एउटा त हुनु पर्यो नि। अहिलेको रासोपा समाजवादी दृष्टिकोण हो कि हाम्रो संविधानले समाजवाद उन्मुख संविधान भनेको छ, हेर्नुहोस्, त्यो क्लियरै छैन हो।
उसको बाचापत्रले त्यसमा केही क्लियर गरेन? के गर्यो त त्यसको बाचापत्रले?
अहिले रासोपालाई लागिरहेको आरोप पनि यही हो कि मेरो कुरो के हो भने रासोपा नेपालको सम्पत्ति हुनका लागि पहिलो कुरा राजनीतिक हिसाबले रासोपा मिश्रित अर्थ राजनीति, आर्थिक दृष्टिकोण अथवा राजनीतिक दृष्टिकोणबाट अगाडि बढ्ने हो कि समाजवादीबाट बढ्ने हो कि पूर्ण पुँजीवादी मोडेलबाट चल्ने हो, त्यसमा प्रश्नै छैन।
त्यसमा अस्पष्ट भयो। त्यसकारण के बालेन शाह केपी ओलीको तुलनामा झापा 5 मा कमजोर छन् भनेको दर्शनको
होइन, मैले बालेन शाहको कुरा होइन, मैले तिनवटा राजनीतिक दल नेपालका सम्पत्ति हुनुपर्छ, स्ट्रङ दल बन्नुपर्छ, यो नेपाललाई आवश्यक चिज हो भनेर मैले भनिरहँदा रासोपा यदि सेकेन्ड लार्जेस्ट पार्टी बन्ने हुँदाखेरि उसले गर्नुपर्ने, आफूमा इम्प्रोभाइज गर्नुपर्ने पहिलो विषय ऊ राजनीतिक हिसाबले प्रष्ट हुनु पर्यो।
आधारमा कमजोर? हस्, यो तपाईँको सुझाव हो है त्यो पार्टीलाई चुनावको मुखमा भयो भने।
हजुर हजुर,
एउटा चाहिँ भन्दा तपाईँले अघि भन्नुभएको छ म कुनै राजनीतिक दलमा आस्था राख्छु होला, भोट हाल्छु होला, हाम्रो संविधानले त प्रधान न्यायाधीशलाई त मत दिने अधिकार छ भने म त सचेत नागरिक हो, कालो कोट वकिल भए पनि म पनि कुनैमा आस्था राख्छु भन्नुभयो, क्लियर छ, त्यसमा केही छैन। अहिलेको अभिव्यक्तिले तपाईँ ओलीलाई जित्नुपर्छ भन्ने धारणा सार्वजनिक गरिरहनु भएको छ होइन, त्यसमा केही छैन, जनताले जसलाई विश्वास गर्छन् त्यसले जित्ने हो। तब एउटा चाहिँ भनिदिनु त, रासोपा, एमाले र कङ्ग्रेस अथवा चाहिँ नेकपा, एउटा चारवटा पार्टी चाहिँ नाम लिएँ होइन, तपाईँले तिनवटा चाहिँ राष्ट्रिय सम्पत्ति भन्नुभएको छ, मैले चारवटा लिएँ होइन। त्यो मध्ये यति बेला एउटा सचेत नागरिकको हिसाबले त्यसमा पनि झापालीले बुझ्दाखेरि फर्स्ट पार्टी, सेकेन्ड पार्टी र थर्ड पार्टी भूमिका नबाधिकन फोर्थ पार्टीसम्ममा चाहिँ कसको चाहिँ लहर चाहिँ के देखिरहेछ भन्नुहोस् त। तब यो फुटेज राखेर पछि फेरि हामी छलफल गर्छौँ।
अब यसमा मैले के देख्छु भने एउटा देशव्यापी रूपमा एमाले माथि आक्रमण भनेर जस्तो अघि देशी विदेशी सबै शक्तिहरू आफ्ना हिसाबले मिल्ने हिसाबले सबै लागेका छन्। त्यसको उदाहरणको रूपमा राष्ट्रिय कुराहरू आफ्ना हिसाबले हेरौँला, बीबीसीमा आएका चाहिँ प्रतिवेदन समेत सबै कुराहरूलाई हेर्दाखेरि एमाले माथि किन यत्रो प्रहार भइरहेछ, एमाले बिगारो के, केपी ओलीले बिगारो के? हिजो हेर्दाखेरि केपी ओली आए पश्चात त नेपालमा सुरुङ मार्गको पनि विकास भएकै छ, राजमार्गहरू पनि पिच भएर धेरै पूर्व पश्चिम खालखालका राजमार्गहरू पनि बनेका छन्, त्यहाँबाट रेलमार्ग ल्याउँछु भनेर भनेको छ।
मेरो उत्तर, मेरो प्रश्न कता हो, उत्तर कता भयो?
यी यावत कुराहरू हुँदाहुँदै किन केपी ओलीमाथि मात्रै प्रहार भइरहेछ भनेर तपाईँ सम्पूर्ण नेपाली नागरिकहरूले हेरिरहेछन्।
त्यो हेरेका छन्, त्यो प्रश्न छुट्टै होला, त्यो प्रश्न म छुट्टै गर्छु नि, मेरो प्रश्नको चाहिँ उत्तर दिनु नि पहिला।
र एउटा कारण यो होइन, म त्यो प्रश्नमै आएको छु, म त्यही प्रश्नमा आएको छु। एउटा यो हेरिरहेछन्, यो हेराइले के देखिन्छ भन्दाखेरि यो एउटै माथि प्रहार गर्नुको पछाडि को आइरहेछ, कुन शक्ति अगाडि आइरहेछ र कसलाई ल्याउन खोजिएको छ भन्ने पनि हेरिरहेछन्। त्यो हेराइबाट तपाईँ के देखिन्छ भने सबैले एकपटक यो एमालेमाथिको प्रहारमा हामीले एमालेलाई साथ दिनुपर्छ भन्ने कुराको नेपाली नागरिकहरूको मनमा एउटा यो जागेको छ। एउटा कुरा मतलब एमालेलाई यो पटक हामीले धेरैतिर प्रहार छ, एमालेलाई एकपटक हामीले बचाउनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने धेरै नेपालीको मनमा जागेको विषय हो अहिलेको।
त्यो भने के हो त, रिजल्टमा के हो त? मेरो प्रश्नमा जोडेर चाहिँ त्यो भने के हो त? त्यो भने के उसले एमाले चाहिँ फर्स्ट पार्टी हुन्छ भने
एमालेलाई फर्स्ट पार्टी बनाउने कुरा होइन, कसरी बन्छ भन्ने कुरामा।
होइन? मेरो प्रश्न त यसपटकको निर्वाचनमा फर्स्ट, सेकेन्ड र थर्ड, तपाईँ फोर्थसम्मको तपाईँ सचेत नागरिकको हिसाबले के ओलीले के के गरे त्यो छोडिदिउँ, उहाँ 3 पटक प्रधानमन्त्री भइसकेका मान्छे हो, प्रधानमन्त्री भएपछि त देशको लागि गर्नै पऱ्यो कि जिल्लाको लागि गर्नै पऱ्यो।
अर्को दोस्रो कुरा,
तपाईँको आकलनले अहिले जसरी भन्नुभयो नि पल्ला भारी ओलीको छ, बालेन कमजोर छन्, उनीको वेट पनि पुग्दैन, अन्तर्राष्ट्रिय सम्बन्ध र राजनीतिमा पनि अबुझ छन् भन्ने ढङ्गको छ नि, बुझक्कडहरूकै नेतृत्वमा रहेको कुन कुन party first, second, third, fourth हुन्छ त सिनेरियो?
अब अहिलेको सिनारियो हेर्ने हो भने सिनारियो हेर्दाखेरि पहिलो पार्टी त एमाले नै बन्छ।
पक्का हो?
दोस्रो पार्टीमा तपाईँ होइन, यो त प्रश्न छ, एमाले फर्स्ट पार्टीमा
तपाईँलाई फेरि पछि अदालत जाँदा पनि साथीहरूले खिसी टिउली गर्लान्। एमाले फर्स्ट पार्टी प्रत्यक्षमा कि समानुपातिक सहित? समानुपातिकमा
समानुपातिकमा रासोपाको र एमालेको करिब करिब उति उति आउन सक्छ होइन। रासोपाले समानुपातिकमा अलिक बढी ल्याउँछ, किनभने बालेन जसरी देशव्यापी रूपमा हिँडे र उनको क्रेज छ, त्यो क्रेजले गर्दाखेरि रासोपामा समानुपातिकको मत एमालेको रेसियोमा आउँछ।
फर्स्ट चाहिँ को हुन्छ त समानुपातिकमा?
काङ्ग्रेसको मत, काङ्ग्रेसमा एउटा के समस्या छ भने मैले सेकेन्ड पार्टी काङ्ग्रेस वा रासोपा बन्ने भन्ने विषयमा चाहिँ काङ्ग्रेस चुनाव लगत्तै अगाडि महाधिवेशन गर्यो, महाधिवेशन विवादपूर्ण भयो। विवादपूर्ण भएको कारणले गर्दाखेरि संस्थापन पक्षको विषय के र गगन थापाको पनि विषय के र भोलि संसदीय दलको नेता मै बन्ने भन्ने दृष्टिकोणबाट चाहिँ आज कसले जित्नुपर्छ भन्ने कुराको हिसाब किताब राखेर गगन थापाले काम गर्छन् गर्दैनन् होइन। र यता चाहिँ संस्थापन पक्षले यो नेतृत्वमा गएको छ, यसले चाहिँ नैतिक जिम्मेवारी यसकै हुन्छ क्यारे, एकलट जे पर्छ पर्छ भन्ने लाइनबाट रिस्क मोलिदियो भने काङ्ग्रेसमा गम्भीर क्षति हुनसक्छ। त्यस कारणले
तपाईँ भ्रम सिर्जना नगर्नु न वकिल साहब, भ्रम सिर्जना कति गरेको?
काङ्ग्रेस तेस्रोमा पनि पुग्न सक्छ, नभए काङ्ग्रेस त्यो कुरामा मिलेर त्यो मिलेर आयो भने काङ्ग्रेस द्वितीय हो, रासोपा तेस्रो हुन्छ।
हामी सत्य तथ्य दिइरहेछौँ कि भ्रम? भनेपछि तपाईँले भन्नुहुन्छ काङ्ग्रेस विवादका बीच चुनावमा गएको छ, त्यसकारण ऊ दोस्रो कि तेस्रो?
हो, तेस्रो हुन त्यो मिलाउन सक्यो भने दोस्रो, मिलाउन सकेन भने तेस्रो हुन्छ।
काङ्ग्रेसमा कहाँ विवाद देख्नुभयो र त? निर्वाचन आयोगले दिन साथै त उनीहरू त सहृदय एउटै मनका साथ चुनावी मैदानमै दौडेका छन्। त्यस्तै यदि महाधिवेशनले विवाद सिर्जना गर्यो भन्ने भने त ओली के विवादरहित हुनुहुन्छ र?
त्यसो भए होइन, हामीले
आफ्ना विपक्षीमा उठेका प्यानलवालाहरूलाई सबैलाई खलास गरेर आफ्ना पकेटकाहरूलाई मात्रै टिकट दिएर उहाँ त चुनावी अभियानमा हुनुहुन्छ।
राजनीतिक विश्लेषण गर्न बसेपछि हिजो आज कोही पनि बोलेको छैनन्, चुपचाप छन्, त्यस कारणले मिले भन्ने कुरा बुझ्नु हुँदैन। हेर्नुहोस्, अनि निर्वाचन आयोगले दिएको निर्णय उप सर्वोच्च अदालतमा पुनरावेदन पनि छ, या त्यहाँ पुनरावेदन होइन, रिट सर्वोच्च अदालतमा विचाराधीन रिट छ। त्यो रिट भनेको चुनावको परिणाम आए पश्चात त्यस उप अन्तिम सुनवाई हुनेवाला हो। त्यस कारणले काङ्ग्रेसमा भोलिको परिणामको विषय के हो र चाहिँ समाज र सम्पूर्ण चाहिँ पोलिटिक्स भनेको के हुन्छ भने पोलिटिकल क्वेसन, अदालतमा आएका क्वेसनहरू कस्तो हुन्छ भने अलिकति डक्ट्रिन अफ नेसेसिटी र what is the probable things भन्ने माइन्डबाट अलिक बढी जजमेन्ट हुन्छ पोलिटिकल क्वेसनमा चाहिँ। अरूमा त लेनदेन के हो, कसले दियो कसले लियो भन्ने कुरा प्रमाण खोज्ने हो, तर पोलिटिकल क्वेसन अलिक फरक ढङ्गले गरिन्छ। भोलिको जस्टिफिकेसन जस्तो गगन थापाको नेतृत्वमा काङ्ग्रेसले व्यापक जित्यो भने तपाईँ भोलि सर्वोच्च अदालतमा भएको रिट करिब करिब गगन थापाको पक्षमा आउने क्लियर हुन्छ होइन। त्यो किन पोलिटिकल क्वेसनहरूमा प्राय प्राय पोलिटिकल फ्लो कता छ र पोलिटिकल चाहिँ सोसियल के अरे कन्साइन्स के हो भन्ने कुराको विपरीत प्राय प्राय जाँदैन।
जनमतको अनुसार।
पोलिटिकल क्वेसन्सको नेचरै फरक हुन्छ।
हस्, अब लामो नगर्नु होला, तपाईँ वकिल हो, अध्ययनशील हुनुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय धेरै अपडेट पनि हुनुहुन्छ विषयवस्तुमा होइन। सिधा क्वेसन गऱ्यो भने धेरै विषयमा अझ ओलीको पक्षमा पनि, बालेनको विपक्षमा पनि, या गगनको पक्षमा पनि विपक्षमा पनि अरू मत जाहेर गर्न सकेला होइन। तपाईँले भन्दै हुनुहुन्छ यसपटक चाहिँ एमालेलाई फर्स्ट पार्टी बनाउनु पर्छ भन्ने तपाईँले बुझ्नुभयो होइन, तर अधिकांश चाहिँ जेनजी विद्रोहपछि यसपटक चाहिँ ओलीलाई नहराइ हुँदैन, 19 जना निहत्था युवाहरू नवयुवाहरूलाई गोली हानेको त्यो सत्ताले हो भन्ने प्रश्न त गम्भीर छ नि चुनावमा त मुखमुखमा। तपाईँ कसरी यसपटक चाहिँ भनेर 3 पटक प्रधान 4 पटक प्रधानमन्त्री भइसकेको व्यक्तिलाई फेरि पाँचौँ पटक प्रधानमन्त्री हुने गरी ओलीलाई जितौँ भनेर कसैले भन्यो होला र? ल भन्नुहोस् त, आत्मसाक्षी राखेर।
म राजनीति र कानुन संविधान पढेका मान्छे, मैले केपी ओलीलाई प्रधानमन्त्री बनाउनका लागि त्यहाँ जितौँ भनिरहेको छैन। हेर्नुहोस्, प्रधानमन्त्री को बन्छ कसरी बन्छ भन्ने कुरा, अनि त्यो के अरे दोस्रो पार्टी एमाले भयो मानौँ सपोज भने तपाईँ त्यति बेला दोस्रो पार्टी त नर्मल्ली सिस्टमका हिसाबले त प्रमुख प्रतिपक्षी दल हो, अनि केपी ओली कसरी प्रधानमन्त्री हुनुभयो त? पहिलो पार्टी भयो भने तेस्रो पार्टीलाई लिएर केपी ओली अथवा एमाले अर्को कोही केपी ओलीले म अब पार्टी र डिप्लोमेटिक अथवा लिडरसिपको रूपमा गाइडेन्स गर्छु, अब नेतृत्व फलानाले गर्ने भनेर अर्को युवा नेतृत्वलाई दिन पनि सक्नुहुन्छ नि। एमाले त घोषणा गरेको त होइन, रासोपाले मात्रै हो भावी प्रधानमन्त्री घोषणा गरेको चाहिँ, काङ्ग्रेसले पनि गर्यो होला।
काङ्ग्रेसले पनि हो, काङ्ग्रेसको त बैठकले नै हो।
तर के हो भन्दाखेरि संविधानत र कानुनतः संसदीय प्रणालीको निर्वाचनमा संसदको चुनावमा जाँदाखेरि पहिले एकचोटि कानुन विपरीत र संविधान विपरीत काम गरियो, प्रचण्डलाई राष्ट्रपति घोषणा गरेर चुनावमा गए पहिले। अहिले त्यस्तै प्रधानमन्त्री घोषणा गरेर गएका छन्, केपी ओलीलाई प्रधानमन्त्रीका लागि जिताउनुहोस् भन्ने मेरो कुरो होइन, उसलाई संसदमा जिताउने कुरा हो। अहिले केपी ओलीलाई संसदमा जिताउने कुरा हो र त्यो संसदमा जिताउने कुरामा जेनजी विद्रोह भन्नुभयो, तपाईँ जेनजीको उमेर समूह जो छ, यो जेनजी उमेर समूह हाम्रो समाजलाई यी उमेर समूहगत हिसाबको बाँडफाँडले हाम्रो समाज कसरी ध्वस्त भएको छ र कसरी भाँड गरेको छ भन्ने कुरा त त्यो अब कसले कहाँ कहाँबाट प्रायोजित छन् यी कुराहरू त हामीलाई थाहा छ। हाम्रो घर परिवार प्रणाली हजुरबा बुबा छोरा नातिको एउटा जुन एउटा भर्याङको जस्तो खुड्किलाको एउटा अन्तर सम्बन्ध र अन्तर चाहिँ सहयात्राको विषय थियो, त्यो चिज अहिले भर्याङका खुड्किला छ र स्पष्ट भएको छैन। हेर्नुहोस्, एउटै घरमा कोही घन्टी, कोही के कोही के कोही के होइन, त्यस्तो भए स्थिति छ। यो जेनजी भन्ने बित्तिकै जेनजीले गरेको आन्दोलन पनि होइन, त्यहाँ सबै जेनजी पनि थिएनन्, 24 गते जेनजी थिएनन्।
त्यो मैले त्यो आन्दोलन के हो छोडिदिउँ, त्यो विद्रोह पछिको आजको दिनमा
र अहिले हेर्नुहुन्छ भने जेनजीको नाम लिने हो भने जेनजी जति सबै न रासोपामा छन् होइन, न एमाले जेनजी विहीन हो, न काङ्ग्रेस जेनजी विहीन हो, न राप्रपा जेनजी विहीन छ। त्यस कारणले यो जेनजी भन्ने शब्द जुन हाम्रो समाजमा भाँड सिर्जना गर्नका लागि अगाडि बढाइएको चिज हो, यसको खण्डन हामीले हाम्रो परिवार परिवारमा गर्न आवश्यक छ।
हस् झापाले गरोस् थियो होइन।
देशले गर्नुपर्छ, यो झापाले गरेर हुँदैन।
तपाईँले भन्दै हुनुहुन्छ नि यसपटक एमालेलाई, यसपटक होइन पटक पटक भइसकेको छ है। अघि नै फर्स्टमा एउटा एन्सर दिँदाखेरि भन्नुभएको छ 8औं महिनाको तयारीका साथ सानो वेट भएका बालेन केपी ओलीसँग पौठी जोरी खोज्न त्यहाँ किन, त्यसकारण ओली नै त्यहाँ बलियो उम्मेदवार हो भन्नेमा छ नि। खास गरी झापाका स्थानीयहरू चाहिँ के भनिरहेका छन् भन्नु त अहिले चाहिँ ओलीलाई त प्रश्न गरेर त सामूहिक सञ्जालमा छरपष्ट देखिन्छ,
मैले मैले बालेनलाई कम वेटको पनि भनिनँ।
अघि नै भनिसक्नुभयो सुरुमै वेट पुग्दैन भनिसक्नु,
ओली र बालेनको तुलना गर्दाखेरिको विषय दोस्रो हो, तर रासोपामा त्यहाँ बाहेक अन्य कतै उठ्या भएदेखि त हेभी वेटको इजिली जित्ने मान्छे भनेको त कम वेटको भने पनि होइन मैले, होइन।
राजनीतिक अनुभव छैन, त्यहाँ पनि जित्छन् भनिरहेका छन्।
तर होइन, जित्छन् त जित्छन् नभन्ने हो भने त अब 21 गतेको ओलीलाई अहिले घोषणा गर्दै भइगयो त।
25,000 मतको अन्तरले जित्ने रे।
चुनाव गर्नुको कारण त के भन्दाखेरि जित्छु नि भनेर लड्ने न हो। तर हामीले विश्लेषण गर्दाखेरि त्यहाँका जनताको अवस्था र समग्र अन्य राजनीतिक आस्था राख्ने व्यक्तिहरूको मत कता जान सक्छ भन्ने कुराको विश्लेषणको कुरा गर्दाखेरि हामीले निकालेको कुरा हो। त्यस कारणले गर्दाखेरि अब
त्यहाँकोले के भनिरहेछन् भन्नु न, खास चाहिँ ओलीलाई नै जिताउने भन्छन् त, मत हाल्ने भन्छन् त। फेरि तपाईँको आफ्नो विचारमा चाहिँ भन्नुभयो ओलीलाई एकपटक भनेर,
होइन, तपाईँ एउटा कुरा के छ भने एउटा कुरा के छ भने दमक भन्ने सहर तपाईँ केपी ओली त्यहाँबाट उठ्नुभन्दा अगाडि पहिले 2 नम्बरबाट उठ्नुहुन्थ्यो। दमक भन्ने सहर र दमकभन्दा तल्लो बेल्टमा इन्डियासम्मको बोर्डरसम्म नेपाल छ र त्यहाँनिर पनि मान्छे छन् भन्ने कुराको पहिचान चाहिँ केपी ओली त्यहाँबाट चुनाव लड्न थालेपछि हो। र अर्को कुरा सत्य कुरा के हो भने दमकभन्दा तल्लो बेल्ट जो छ अहिले केपी ओलीको 5 नम्बर क्षेत्र अथवा के अरे बालेन शाह उठेको 5 नम्बर क्षेत्र, त्यो दमकबाट पुरै दूर थियो। हेर्नुहोस् तपाईँ, दमक भन्ने त नेपालमा मात्रै होइन विश्वमा केले चिन्यो भन्दाखेरि एउटा केपी ओली उठेर, दोस्रो कुरा दमक टावरले पनि जित के अरे चर्चामा आयो। तेस्रो कुरा के भन्नुहुन्छ भने केपी ओली उम्मेदवार मात्रै भएको छैनन्। त्यो तल्लो बेल्टमा म पनि एकचोटि गएको छु गलडुबासम्म, त्यहाँ जाँदाखेरि पहिले धुलौटे बाटामा दिनमा तीन टाइम चल्ने गाडी हुन्थे, त्यसका छतमा बसेर हिँडेको छु म एकचोटि मेरो आफन्त कहाँ जाँदाखेरि। अहिले तपाईँ त्यहाँनिर हाइवेभन्दा ठुल्ठुला 5वटा जति बाटा चाहिँ सर्लक्क लगाएर त्यो दमकको बजारसँग जोडिएको छ। तल एउटा बिरामी भयो भने तपाईँ अहिले पहिले चाहिँ बेलुका साँझसम्ममा दमकको चाहिँ हस्पिटल आइपुग्दैन थिए, अहिले तपाईँ 15देखि 20 मिनटमा घर घरमा सबै त्यहाँ आए। त्यही बाटाहरू त्यहाँ ठाउँ ठाउँमा गएका कारणले पानी पनि गयो, त्यहाँका जग्गाहरूको भ्यालु तपाईँ कहाँबाट कहाँ पुग्यो, त्यो बिघा बिघा बिक्री नहुने ठाउँमा अहिले चाहिँ धुर धुरको चाहिँ हिसाबले त्यो कुरा मैले त्यहाँ स्थानीय मेरा आफन्त पनि हुनुहुन्छ, उहाँहरूले फिल गरेको कुरा भन्दैछु तपाईँलाई।
तपाईँ त ओलीको गुणगान पो गाउनुभयो त, स्थानीय के भन्छन् भनेको ओलीको गुणगानै मात्रै गाउनुहुन्छ।
त्यहाँ 1 बिघाको मूल्य 5 वर्ष के अरे 7-8 वर्ष अगाडि कति थियो, 5 बिघाको मूल्य अहिले 1 धुरको मूल्य त्यति भएको छ। त्यो कारण भने चाहिँ त्यहाँ गएको बाटो, त्यहाँको खानेपानीदेखि लिएर सारा सुविधा हो नि त, विकास हो नि त।
जग्गाको मूल्य त ओलीले बढाइहाल्छन् नि, त्यही भएर त गिरीबन्धु काण्ड के के भन्छन् नि। जग्गासँग त ओली त जोडिएकै हुन्छ नि जहिले पनि।
होइन, जग्गासँग नजोडिने मान्छे त जग्गाभन्दा माथि उडेर हिँड्नु पर्यो हेर्नुहोस्, होइन? जग्गा टेक्नु भएन नि त, जग्गासँग नजोडिने त पृथ्वी छुनु भएन। तपाईँ गिरीबन्धु जस्ता ती नाजायज कुरा गरेर पनि अर्थ हुन्छ?
कहाँ नाजायज, संसदभित्र बाहिर
तपाईँ कसरी जायज? होइन, जायज थियो भने ल अहिले ओली यहाँ सुन्नुहोस्, तपाईँ केपी ओली उडेर भागे भनेको छ 24 पछि, त्यस पछाडि कसको सरकार?
सर्वोच्च अदालतको फैसला,
रासोपाको सरकार होइन, एक हिसाबले हेर्ने भने छाया सरकार। तपाईँ त्यहाँ जसलाई पठाएको थियो तिनै मन्त्री भट्टाभट राजीनामा दिँदै रासोपाका चाहिँ उम्मेदवार बनाएपछि तपाईँ हामी राजनीतिक विश्लेषण गर्ने मान्छेले मजाले बुझ्नुपर्छ होइन।
दलविहीन नागरिक सरकार भन्छन्।
अब केपी ओलीले गिरीबन्धुको जग्गा खाएको थिए र भ्रष्टाचार गरेका थिए भने अहिलेको सरकारले भ्रष्टाचार नियन्त्रण के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत कुनै अन्य निकायलाई कुन हिसाबले प्रभावित पार्नुपर्छ सबै थोक गरेर लगेर जाग्दा भन्दैन थियो। हिजो रवि लामिछानेलाई केपी ओलीले जाक्यो भनेर भन्थे भने उनीहरूले भनेको मान्ने सरकार आएका बेला लगेर ओलीलाई जाग्दिनु नि त। अनि भन्ने मान्छेलाई त्यत्तिकै पोल्युटेड गर्ने अनि हुन गिरीबन्धुको होइन, गिरीबन्धुमा के भएको छ, के गिरीबन्धुमा के भएको थाहा छ यसमा सबैलाई?
गिरिबन्धुकै विषय उठाउने अहिले गृहमन्त्री नै छन्।
तपाईँ गिरीबन्धुको विषयमा के भएको भने पहिले यस्ता जब हदबन्दीको सम्बन्धी कानुन आयो, त्यो कानुन आउँदाखेरि कम्पनीहरूलाई चाहिँ हदबन्दीभन्दा यो के अरे कृषिसँग सम्बन्धित कम्पनीहरूलाई हदबन्दीभन्दा बढी जग्गा राख्ने अनुमति दियो। पछिल्लो समय के भयो भन्दाखेरि त्यसको हदबन्दीमा सट्टा भर्नाको व्यवस्थाको प्रावधान आयो। सट्टा भर्ना भनेको के भन्दा कुनै कम्पनी गम्भीर क्षति अथवा ड्यामेजमा पुग्यो तर केही जग्गा बिक्री गरेका कारणले कम्पनी रन हुन सक्ने स्थिति भएन, जग्गा बिक्री गरेर कम्पनी सस्टेन गराउने भन्ने पोलिसी आयो। त्यो आए सँगसँगै सट्टा भर्ना आउँदाखेरि त्यसले यदि 2 बिघा बिक्री गर्यो भने कम्पनीमा भएको जग्गा बिक्री गर्यो भने त्यति नै जग्गा कतै त्यसले चाहिँ त्यही प्रयोजनका लागि खरिद गरेर त्यही काम गर्ने भन्ने कुरा हो। अब पहिले मन्त्री परिषदले निर्णय गरेर गर्थ्यो, त्यति बेला नेपाली कङ्ग्रेसको सरकार थियो, त्यो निर्णय गरेर बिक्री भयो एकलट। त्यो बिक्री भइसके पश्चात पछि अदालतमा मुद्दा चल्यो। अदालतमा मुद्दा चलिसकेपछि अदालतले के भन्यो भने यो मन्त्री परिषदलाई डिस्क्रिसनरी पावर दिएर रहेछ, यो मन्त्री परिषदलाई यसरी अधिकार दिनु उपयुक्त हुन्न, यसमा चाहिँ कानुनै बनाएर मात्रै काम गर्ने भएदेखि यो आवश्यक पनि छ, कम्पनी बचाउनु पनि पर्छ, कम्पनी ड्यामेज गर्नुहुन्न, यो गर्ने भएदेखि चाहिँ कानुन बनाएर गर्नु भनेपछि त्यस पश्चात केपी ओली प्रधानमन्त्री भएको बेलामा मलाई लाग्छ त्यति बेला संशोधन प्रस्ताव गएर सर्वसहमतले त्यो ऐन संशोधन भएर त्यो ऐन संशोधन भए बमोजिम केपी ओलीले गरेको कार्य भएदेखि त समाय भयो नि त। ल यो कुरा कहाँ गएर डिल गर्नुपर्छ, हामी तयार छौँ नि त।
अहिलेको गृहमन्त्री हुनुहुन्छ नि ओम प्रकाश अर्याल, तपाईँ जस्तै कालो कोटै हुनुहुन्छ, वकिलै हुनुहुन्छ, उहाँले नै यो गृहमन्त्रीको मुद्दा उठाउनु भएको थियो, उहाँ नै गृहमन्त्री हुनुहुन्छ,
हजुर हो। अनि उहाँ अनि लगेर समातेर हाल्नु पर्दैन?
उहाँमा दम नभएको कि प्रमाण नभएको त?
प्रमाण त मैले भने त कानुन त्यही हो, कानुनमाथि हुन्छ कि प्रमाणमाथि, अब बाहिर अरू होला चाहिँ माथि हुन्छ त, लगेर हाले हुने नि त।
मान्छे त आँटी नै हुनुहुन्छ नि अर्याल त। ओलीलाई कहाँ सजिलो छ र समाइहाल्नलाई त?
अनि सजिलो छैन भनेर छोडेर हिँड्ने त।
चुनाव भाँडिन्छ नि समायो भने त।
अनि चुनाव गर्नका लागि सबै त्यसो भएदेखि 24 गते का चाहिँ त्यो 23 गते जेल तोडेर बाहिर निस्केकाहरूलाई पनि त चाहिँ के अरे छोड्दै हुन्थ्यो नि त। त्यसो भए त चुनाव भाँडिन सक्छ भन्दै।
हस्, यसमा पछि फेरि
अपराधीलाई कुनै पनि शक्ति छ भन्ने शक्तिका आडमा अपराध रहँदैन। तपाईँ त्यो त देख्नु भएको छैन। तपाईँ अदालतले प्रमाण देख्यो र अनुसन्धानको क्रममा आयो र त्यो परिस्थिति देख्यो भने त तपाईँ रवि लामिछाने त शक्तिशाली गृहमन्त्री नै भएका व्यक्ति हो नि त, मुद्दा त चल्यो त।
निश्चय नै
अनि ओलीलाई किन छोड्या भने यदि हो भने
यो गृहमन्त्री र यो प्रधानमन्त्रीलाई प्रश्न होइन यो, यदि उनी दोषी छन् भने किन नसमातेको?
हो। मेरो कुरा के हो भने राजनीतिका नाममा नचाहिने प्रमाण नभएका र कानुनले त्यो कुरालाई प्रमाणित नगर्ने कुराको हौवा फैलाएर व्यक्तिको व्यक्तिगत पर्सनालिटीमा, छविमा, नैतिकतामा प्रश्न उठाउनु त्यो उपयुक्त कुरा होइन।
हस्, त्यसका बावजुद पनि छ नि, तपाईँले अघि नै त यहाँदेखि यहाँसम्म 4 लेनका सडक कति बनिसके, धुले सडकहरू अहिले पिच कालेपत्री भइरहेछन्, ओलीका योगदान छन्, त्यसकारण उनी बलिया छन् उम्मेदवारको रूपमा। तपाईँको तर्क त्यही छ, हामीले ओलीको गुणगान धेरै नगाउँ भनेर विकासको तपाईँले धेरै व्याख्या गर्न पाउनु भएन, त्यो पछि विकास सम्बन्धी चरणमा हामी फेरि छलफल गर्नु लाग्ने। त्यसमाथि पनि अहिले ओली जुन अहिले देशव्यापी दौडा जसरी गगन थापा, बालेन र रविहरू देशव्यापी दौडामा दौडिरहेका छन् नि पार्टीका नेतृत्व भएपछि, अहिले त ओली बा त आफ्नै निर्वाचन क्षेत्रमा मात्रै थन्किएका छन्, किनभने हच्किएका त छ नि त, ममाथि यसपटक जनताले विश्वास गरेका छैनन् कि भन्ने डर त उहाँलाई छ। त्यसमाथि उहाँले घरदैलो गरिरहँदाखेरि सामाजिक सञ्जालमा आएका फुटेजहरूलाई हेर्ने हो भने ओलीमाथिका गम्भीर प्रश्नहरू सोध्या देखियो कि ओलीज्यू तपाईँले भ्युटार त बनाउनु भयो, कतिलाई रोजगार दिनुभयो, भ्युटारले कतिलाई रोजगार पायो भनेको छ होइन। अनि त्यसपछि अरू कसैले भनेको छ अब ओली फेरि भोट माग्न आयो भने त हामी त भनेर महिलाहरू केही चिरपटको पनि कुरा गर्दै थिए होइन। अनि सुकुम्बासी बस्तीका कुरा पनि छ, ओली 4 पटक प्रधानमन्त्री भए त्यही क्षेत्रबाट गर्छन्, म झापाकै हुँ भन्छन्, तर मतदाता नामावली भक्तपुर गुन्डुमा सारिसकेका छन्। त्यस्ता व्यक्ति फेरि त्यहीँ गएर मत मागिरहँदा सुकुम्बासीको समस्या 4 पटक प्रधानमन्त्री र 48 सालदेखि निर्वाचित भएर कहाँ समाधान गर्नुभयो, फेरि पुरानै एजेन्डा भन्ने प्रश्न पनि देखियो। ओलीलाई नै किन पटक पटक यसपटक त नयाँलाई भनेर त आवाजहरू बग्रिँदै आइरहेछन् कि। अब तपाईँ भन्नुहुन्छ ओली अपरिहार्य छन् झापाको लागि र मुलुकको लागि, कसरी मेल खायो भने जनताको आवाज र तपाईँको अभिव्यक्ति,
अब होइन, जनताको आवाज त्यो पनि छ। यो लोकतन्त्रको सुन्दरता भनेकै के हो भन्दा त्यस्तो आवाज पनि झापा 5मा नभएको होइन, छ। तर त्यो आवाजले चाहिँ अब त्यो आवाज हुँदै नहुने भने त बालेन उम्मेदवारै दिँदैन थियो नि। यस्तो के आवाज छ? अर्को आवाज पनि त छ नि।
यसको जवाब चाहिँ ओलीसँग छैन क्या।
यसको जवाफ किन छैन? त होइन, 4 पटक हुँदाखेरि त्यही त मैले अघि भने त 4-5वटा त चाहिँ त्यहाँ हाइवे लेभलका चाहिँ बाटाहरू त्यहाँ गएका छन्, त्यहाँ मात्रै।
भएको भए त 4 पटक प्रधानमन्त्री भन्दा गरिसक्थे नि। सुकुम्बासी
अनि सुकुम्बासी समस्या समाधानका लागि तपाईँ ओलीकै कुरा गर्नुहुन्छ भने तपाईँ चाहिँ देवी ओझा समथिङ चितवनको पहिलेको चाहिँ सभासद हुनुहुन्छ, उहाँ सुकुम्बासी समस्या समाधान आयोगको अध्यक्ष बनाएर त्यसले ऱ्यापिडली पूर्जा बाँड्ने अवस्थामा सुकुम्बासी समस्या समाधान आयोग भूमि समस्या समाधान आयोग पुगेको थियो। त्यसको प्रतिवेदन तयार भएको थियो। छ्यापक केपी ओलीको सरकार ढालेर नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो। तपाईँ 5चोटि केपी ओली बने भन्नुभयो, तर कति समय बने भन्ने हेर्ने हो भने 5चोटिमा टोटल गर्ने हो भने एउटा हामी मूर्ख कहाँ छौँ भने नेपाली जनता एउटा व्यक्तिलाई प्रधानमन्त्रीको रूपमा कुर्सीमा राखेपछि 5 वर्ष भयो हेर्न दिने हो कि देशै खाने भयो, लुट्ने भयो, मास्ने भयो भने त्यसलाई निकालेर हटाउने।
ए 4 पटक भनेको
अन्यथा तपाईँले 5चोटि केपी ओली प्रधानमन्त्री भएको भन्नुभयो,
5 चोटि चाहिँ बन्ने प्रस्ताव हो, अहिलेसम्म 4 चोटि भए
चारचोटि बनेको टोटल समय जोड्ने हो भने 5 वर्ष पुग्छ पुग्दैन, अथवा 5 वर्ष थोरै बढ्ला होइन।
भनेपछि समय पुगेन उहाँलाई काम गर्न।
भनेपछि सर एउटा कुरा त कस्तो हुन्छ भने विश्वमा प्रधानमन्त्रीको कार्यकाल 5 वर्ष हुनेछ भनेको त्यो के ख्याल ख्याल राखेको हो संविधानले?
तिनै नेताहरूले ढलाइरहेको त हो नि।
एउटा विकास एउटा कार्यको सुरुवात गरेर त्यसलाई टुङ्गोमा पुर्याउनका लागि 5 वर्षको समय चाहिन्छ। हेर्नुहोस्, जस्तो सुकुम्बासी समस्या समाधान आयोगको निकास निकाल्नका लागि 5 वर्षको समय भएदेखि त देशभरिको एकलटको समस्या सिद्धिन्थ्यो होला नि त। अहिले के बुझौँ, अब के गरौँ भन्दाखेरि यो खालको सरकार बन्ने गरीको अवस्था त सिर्जना गर्नु पर्यो। हामी त साँच्चै भन्ने हो भने हामी नयाँ रोज्दा रोज्दै, नयाँ हेर्दा हेर्दै, यो नयाँ ऊ नयाँ, यसलाई दिउँ उसलाई नदिउँ भनेर छलफल गर्दा गर्दै हाम्रो त जुनी गयो नि त।
हाम्रा छोरा नातिको पनि जोनी जाने स्थिति भयो। हामी प्रयोगशाला, बारम्बार हामी प्रयोगशाला बन्ने होइन।
त्यसकारण पुरानैलाई रोज्ने त।
तपाईँ पुरानाको के को पुरानाको तपाईँ गरेको इतिहास हेर्ने हो भने बालेन शाह पनि पुराना होइनन्, रवि लामिछाने पनि पुराना होइनन्। रवि लामिछाने दुई पटक गृहमन्त्री भएका मान्छे हो कि होइन, कसरी नयाँ? अनि बालेन शाह काठमाडौँ महानगरपालिकाको तपाईँले भन्नुभयो केपी ओली चारचोटि प्रयास गर्नुभयो, चारचोटि हुनुभयो भन्नुभयो, सबैभन्दा बढी 2 वर्ष हुनुभयो होला होइन प्रधानमन्त्री।
2 महिने 3 महिने गृहमन्त्रीले के हुन्छ? 4 पटक प्रधानमन्त्री भएकोले त केही नहुने।
तपाईँ 3 वर्ष त एकलौटी महानगरपालिका काठमाडौँ महानगरपालिकाको नेतृत्व हो नि त बालेन शाह, उहाँ कसरी पुरानो? अनि काठमाडौँ महानगरपालिका नेपालको नमुना बन्नुपर्छ पर्दैन? तपाईँ यही स्टुडियो भएको क्षेत्र हो नि होइन, काठमाडौँ उपत्यका हो नि होइन?
अर्को क्षेत्र हो, अर्को क्षेत्र हो, उपत्यका हो।
होइन, काठमाडौँ महानगरपालिका त यस्तो महत्त्वको नगरपालिका हो जसले काठमाडौँ उपत्यकाको नेतृत्व गर्छ सर। त्यो संयन्त्रहरू त्यस अनुसार छन् होइन।
तर बालेन झापा 5बाट जित्ने भइसके, अब
भनेपछि बालेन शाह अनि रवि लामिछाने नयाँ भन्ने पुराना पनि होइनन्, ए नयाँ पनि होइनन्, उनीहरू पुराना टेस्टेडै हुन्।
टेस्टेड भइसके, प्रधानमन्त्रीमा टेस्ट गर्नु खोजिरहेका छन् जनताले क्या।
तपाईँ बालेन शाहको ए सर, अब तपाईँ टेस्ट भनेको नि तपाईँ वडा अध्यक्षबाट सुरु भएको हिस्ट्री हेर्नु पर्दैन सर। एउटा महानगरपालिकाको नेतृत्वमा रहँदाखेरि उहाँले के कति गर्न सक्नुभयो भन्ने कुरा त्यहाँको हिस्ट्रीले भोलिको प्रधानमन्त्रीको भविष्य देखाउँदैन।
हस्,
तपाईँ हिजो रवि लामिछानेले गृहमन्त्री हुँदाखेरि के के गर्नुभयो होइन, कहाँ कहाँ कुन कुन सम्झौताका तयारी भए, ती कुराको इतिहास हेरेर हामीले भविष्यमा उहाँले केसम्म गर्नुहुन्छ भन्ने कुराको अनुमान गर्न सक्दैनौँ।
अब अन्त्यमा चाहिँ त एउटा चाहिँ दुईवटा छोटोमा, अब भूमिका नगरौँ, एउटा ऱ्यापिङ पनि हो कार्यक्रमको होइन। अबको प्रधानमन्त्री खास चाहिँ मुलुकले निकास पाउनुको लागि चाहिँ कङ्ग्रेसका सभापति गगन थापा प्रधानमन्त्री भयो भने निकास पाउँछ कि रासोपाका वरिष्ठ नेता बालेन शाह कि केपी ओली प्रधानमन्त्री भयो भने निकास पाउँछ मुलुकले?
मुलुकले अबको तयारी फरक गर्नुपर्छ होइन।
व्याख्या नगर्नुहोस्, व्याख्या अघि नै आइसक्यो,
व्याख्या अब यसमा के छ भने ग्लोबल सिनारियो हेर्नुहुन्छ भने तेस्रो विश्वयुद्धको अवस्थामा विश्व पुगेको बेलामा ब्रिक्स कन्ट्रीहरूको नजिक भएको नेपाल, यसले अबको नेतृत्व जो गए तापनि, चाहे सामान्य व्यक्तित्व नै गए पनि केही फरक परेन, मान्छेको नाम नतोके हुन्छ। भोलि एमाले ओली बाहेक अर्को दोस्रो मान्छेलाई प्रधानमन्त्री बनाउन पनि सक्छ, ओली जान पनि सक्नुहुन्छ, अथवा काङ्ग्रेसबाट गए को जान्छ भन्ने कुरो दोस्रो कुरा हो। तपाईँ अबको प्रधानमन्त्रीको नेतृत्वलाई गाइड गर्ने नेपालको राष्ट्रियता र नेपालको कूटनीतिक सम्बन्ध कस्तो हुनुपर्छ भन्ने कुराको विज्ञताको उच्च तह भएका व्यक्तिहरूको संयन्त्र जो राजनीतिक दलमा छ, जो राजनीतिक दल त्यस्तो संयन्त्रको आधारमा अगाडि बढ्छ, त्यस्तो राजनीतिक दलले मात्रै नेपालको नेतृत्व गर्न सक्छ भोलिको देश। होइन भने हामी भूराजनीतिक हिसाबले यति समस्यामा छौँ, हामी दुनियाँको बम झार्ने ठाउँ मात्रै हो हामी। किनभने कुन देश आएर यहाँ प्रवेश गर्ला र त्यसले कसलाई आक्रमण गर्ला, त्यसको प्रत्याक्रमण गर्नका लागि यहाँ नेपालमा बम हान्नै पर्यो। अनि के हामीले छेक्ने केले भनेपछि हामीले छेक्ने भनेको अब कुशल नेतृत्व र कुशल कूटनीति मार्फत छेक्ने बाहेक हामीसँग हाम्रा सेनाको पनि त देखियो नि त होइन, देश 24मै देखियो, पुलिसको पनि देखियो, यस्ताले छेक्छन् बम, छेक्दैनन्।
त्यो देखियो।
त्यस कारणले हामीले कूटनीतिले छेक्ने हो।
अब ओलीले सक्छन् कि छेक्न, बालेन कि गगनले त कसले छेक्न सक्छन्?
अब यसका लागि विश्व राजनीतिमा अलिकति टावरिङ पर्सनालिटी केपी ओलीकै हो अहिलेको सब
छेक्ने मान्छे त चाहियो नि हामीलाई। तपाईँले केपी ओली केपी ओली केपी ओली भन्नुभयो फर्स्टमा पनि लास्टमा पनि होइन। तर 48 सालको तपाईँलाई चुनावको म स्मरण गरौँ, काठमाडौँ 1 र त्यति बेलाको तत्कालीन काठमाडौँ 5, जहाँबाट नेकपा एमालेका मदन भण्डारीले निर्वाचित हुनुभएको थियो होइन। मदन भण्डारी अन्तरिम सरकारका 46को परिवर्तनपछि आएका शालीन नेतृत्व कृष्णप्रसाद भट्टराईलाई काठमाडौँ 1बाट पराजित गरेको थाहा छ नि तपाईँलाई।
हो।
के कृष्णप्रसाद भट्टराईको तुलनामा मदन भण्डारीको हाइट पुग्थ्यो? अहिले तपाईँ जसरी केपी ओलीसँग बालेनको हाइट पुग्दैन भन्नुभएको छ नि, त्यो इतिहास यसपटक दोहोरिँदैन भन्नेमा कसरी भन्न सकिन्छ?
होइन, मैले झापा 5 को हकमा बालेनको हाइट पुग्छ पुग्दैन भन्ने विषयमा म बोलिनँ। झापा बालेन होइन, के उसको मैले बालेनको हाइट कमजोर भन्ने कुरा गरिनँ मैले।
बोल्नु त अघि बोलिसक्नु भने धेरै।
अब त्यतिकै केपी ओलीसँगको एउटा प्रतिस्पर्धा चर्चामा आएको त छैन नि त, उसको पनि पोजिसन त छ, तर उसलाई सजिलो ठाउँमा गएर निर्वाचन किन नलडिर आएर ती केपी ओलीलाई नै टार्गेट किन गरे भन्ने प्रश्न मैले गरेँ हुँ। र अर्को कुरा
48मा मदन भण्डारीले कृष्णप्रसाद भट्टराईकै क्षेत्र किन रोजे त उसो भए एमाले त्यति बेला?
अब त्यो त्यति बेलाको कुरा त अब त्यो किन रोज्यो भन्ने कुरा त अब आफ्नो जनाधार के के बनाएको थियो होला, त्यो हिसाबले रोज्यो होला।
प्रतिस्पर्धामा त्यही रहेछ नि त, प्रतिद्वन्द्वीलाई हराउने, ठुलो होस् कि सानो होस्।
त्यही त, अब हराए त त्यो त सफलता भयो। अब निर्वाचन गएका मान्छेले त चुनावमा हराउने नै हो होइन। अब अन्तिममा हामीले हेर्ने हो भने झापाको विषयमा रिजल्ट के हुनुपर्छ भन्ने सवालमा एउटा मुलुकको नेतृत्व गरेको अनुभवी नेतृत्व भएका हिसाबले केपी ओलीलाई झापाहरूले मिस गर्छन् भन्ने मलाई लाग्दैन। त्यहाँका धेरै अन्य राजनीतिक दलका र कुरो बुझेका व्यक्तिहरूको दृष्टिकोण त्यो आछ। अनि के बालेनको पनि माहौल लज्जास्पद हो भन्ने कुरा होइन मेरो, मैले त्यसरी भन्न खोजेँ होइन। बालेनको पनि राम्रो उपस्थिति त्यहाँ भएको हो, तर त्यहाँका बौद्धिक व्यक्तिहरूको प्रष्ट धारणा के छ भन्दा यहाँबाट अन्ततोगत्वा झापाबाट केपी ओलीलाई हराएर पठाउनु यो देशका लागि र हाम्रै लागि पनि हामीले गरेको हिसाबमा, उहाँले गरेको हिसाबमा उचित छैन भन्ने कुराको निष्कर्षमा त्यहाँका जनता छन् भन्ने चाहिँ मैले बुझेको छु।
तपाईँको बुझाइ होइन, तपाईँ झापाकै भएर हामीले यो समीक्षा गऱ्यौँ होइन, विश्लेषण गऱ्यौँ।
हजुर,
समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, तपाईँको टेलिभिजन मार्फत आफ्नो कुरा राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले यसपटकको निर्वाचनको इपिसेन्टरको रूपमा रहेको झापा निर्वाचन क्षेत्र 5मा बालेन शाह कि केपी ओली जनता के चाहिरहेका छन्, अबको राष्ट्रिय राजनीतिमा अन्तर्राष्ट्रिय चासो कसरी देखिँदैछ र त्यसको सामना नेपालले कसरी गर्न सक्छ लगायतका विषयमा हामीले 3 दशकदेखि वकालत क्षेत्रमा रहनुभएका अधिवक्ता हरिप्रसाद मैनालीसँग आज हामीले राजनीतिक विश्लेषण गर्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।